कसरी खुसी राख्ने भनेर कार्यक्रम गर्दैछौँ। आजको प्रस्तोता हुनुहुन्छ ब्रह्म कुमार विजय सिग्देलज्यू, विजयराज सिग्देल। उहाँ हामी थर्ड एज युनिभर्सिटी भनेको सरलाई भनौँ, हामी यो 100 गरेर 25सम्मलाई फर्स्ट एज, 50सम्मलाई सेकेन्ड र 50देखि 75लाई थर्ड एज, त्योभन्दा माथि फोर्थ हुँदो रहेछ। हामी प्रायः धेरै जसो यहाँ विभिन्न आबद्ध भएका थर्ड एजका साथीहरू छौँ र हामीले गत वर्षको लकडाउनबाट यो सुरु गरेको हो र अहिले यसलाई हामीले कन्टिन्यू गरिराखेको छौँ। गर्दा गर्दा हामी 232औँ श्रृङ्खलामा हामी पुग्यौँ।
232।
सुरुमा हामी 7 दिन गऱ्यौँ, बिचमा शनिबार छोडेर अहिले हप्तामा 3 दिन गर्दैछौँ। यसमा हामी विविध मान्छे छौँ र यसमा हामीले विविध विषयमा कहिले स्वास्थ्य, कहिले स्पिरिचुअल कुराहरू, कहिले अरू देशका कुराहरू, विविध कुराहरू हामी गर्छौँ यो थ्री भनेको। र हाम्रो आजको प्रस्तोता पनि उहाँ युनिभर्सिटीकै साधक हुनुहुन्छ, ब्रह्म कुमार ईश्वरीय विश्वविद्यालय। त्यो एउटा यस्तो विश्वविद्यालय हो जुन वर्षमा 365 दिन, हप्तामा 7 दिन सञ्चालन हुन्छ र बिहान करिब 1-1.5 घन्टा उहाँहरूको एउटा क्लास हुन्छ, स्पेसल क्लास, विश्वभरि एउटै विषयमा एउटै समयमा यो एउटा क्लास हुन्छ। त्यसलाई उहाँहरू मुरली भन्ने भनौँ, उहाँहरू कि हामीहरू सबै भनौँ न मुरली भनिन्छ। त्यो ईश्वरीय वाणीको रूपमा सञ्चालन हुन्छ। हामी दुई युनिभर्सिटीका मान्छेहरू आज जोडिएका छौँ, प्रस्तोता र सुन्नेहरू। विजय सरसँग मेरो भेटघाट भएको लामै भयो। उहाँ विगत 30 वर्षदेखि ब्रह्म कुमारी ईश्वरीय विश्वविद्यालयको एकदम त्यसमा समर्पित साधकको रूपमा बस्नुभएको छ। अहिले उहाँ हेटौँडाको मनहरीको सेवा केन्द्रको जिम्मा लिनुभएको छ र त्यहाँ सँगसँगै उहाँले एउटा आमा घर पनि सञ्चालन गर्नुभएको छ, जसमा केही अप्ठ्यारो परेका आमाहरू समाजमा रहेकाहरूलाई आश्रय दिएर उहाँहरूलाई व्यवस्था गर्नुभएको छ। उहाँलाई म राष्ट्रिय वाणिज्य ब्याङ्कमा छँदादेखि नै हामीले विभिन्न कार्यक्रमहरू, तालिमहरूमा विशेष गरी मोटिभेसनल अथवा जीवन व्यवस्थापनका विभिन्न विषयमा सहजकर्ताको रूपमा बोलाउने गरेको हौँ। ब्याङ्क मात्रै होइन, लायन्स क्लबको तर्फबाट, हामी समाजको अरू उसको तर्फबाट नि वर्षमा एकपटक अथवा 1.5-2 वर्षमा विजय सर फेरि आउनुभयो भने त हामीलाई अप्ठ्यारो अप्ठ्यारो फिल हुन्छ, ल विजय सरलाई बोलाउनु पऱ्यो भनेर हाम्रो समाजमा पनि त्यो एउटा उहाँले छाप छोड्नु भएको छ। हामी बेलामा सम्पर्क गर्छौँ। उहाँ यस्तो शान्त स्वभावको हुनुहुन्छ कि मलाई कहिलेकाहीँ दिक्क लाग्यो भने विजय सरलाई फोन गर्छु, अनि के छ भन्दा म रिचार्ज हुने, किन भन्दा यो आध्यात्मिक रूपमा यो भाइब्रेसन ट्रान्सफर हुन्छ भन्ने एउटा मान्यता रहेछ। कहिलेकाहीँ दिक्क लागेको छ, विजय सरसँग एकछिन फोन गरेपछि म आफूलाई जसरी ब्याट्री रिचार्ज गर्दा त्यसले काम गर्न सक्ने हुन्छ, म त्यस किसिमको अनुभव गर्छु, कहिलेकाहीँ त्यो कुरा पनि गर्छु। उहाँले एउटा प्रोग्राममा हामीहरूकोमा एउटा राम्रो प्रस्तुति गर्नुभएको थियो, त्यसलाई म यहाँ अलिकति भन्दा राम्रै होला जस्तो लाग्छ। यो जादु होइन, एउटा प्रयोग हो। उहाँको पहिलो पहिलो प्रोग्राममा हो, हामी प्रोग्राम गरिरहेको थियौँ। उहाँले भन्नुभयो कि ल यहाँबाट दुईजना अलि हेभी मान्छेहरू छानेर बाहिर निस्कनुहोस् भन्नुभयो। दुईजना अलि हेभी मान्छेहरू त्यहाँ भएको छानिनु भयो। त्यसपछि उहाँलाई उचाल्न सके दुईजना अलि बलियो मान्छे, दुईजना चारजना तयार हुनुहोस् भन्नुभयो। त्यो अनुसारको त्यो पनि तयार भए। भइसकेपछि उहाँहरू दुईजना पलाटी कसेर बस्नुभयो। अनि त्यो दुईजनाले दुईतिरबाट उचाल्दा उहाँलाई सहजै उचाल्न सक्नु भएन। अनि त्यसपछि उहाँले ल एक बोतल पानी ल्याउनुहोस् भन्नुभयो उहाँले, र मिनरल वाटर हामीले एक पानी ल्यायौँ। ल त्यसलाई त्यो टेबलमा राख्नुहोस् भन्नुभयो, टेबलमा पानी राख्यौँ, उहाँले छुनुभएको छैन। त्यसपछि उहाँले के त्यो पानीलाई सबैले प्रार्थना गरौँ, किन पानीको विशेष गुणहरूलाई सम्झँदै त्यो हाम्रो अमृत हो, जीवनदाता हो, सबै प्राणीलाई चाहिन्छ, हाम्रो सिँचाइ गर्न पनि चाहिन्छ, जीवन दिएको छ, यसले जे जे हुन्छ उसका राम्रा गुणहरूलाई सम्झेर सबैले त्यसलाई हामीलाई शक्ति देऊ भनेर त्यो एउटा ऊर्जाको रूपमा त्यसलाई त्यो पानीलाई प्रार्थना गरौँ भनेर उहाँले भन्नुभयो। हामी सबैले त्यो पानीलाई हेरेर हामीले त्यसको प्रार्थना गऱ्यौँ। प्रार्थना गरिसकेपछि अनि उहाँले भन्नुभयो कि ल त्यो पानी त्यो जुन पहिले उचाल्न जानुभएको दुईजना साथीहरू चारजना, उहाँहरूलाई अलिकति पिउन दिनुहोस् भन्नुभयो। थोरै पानी उहाँहरूले पिउनु भयो। ल उचाल्नुहोस् भन्नुभयो। उहाँहरूले पहिले उचाल्न गाह्रो भएको दुईजना व्यक्तिलाई सहजै उचाल्नुभयो। अब हेर्दा जादु जस्तो, तर त्यो एउटा भावनाको त्यो एउटा शक्ति हुँदो रहेछ। र अर्कोबाट फेरि अर्को दुईजना उचाल्न भन्नु सकेन र उनलाई फेरि पानी पिउन नै परेन, पानी अलिकति छम्किदिएपछि पनि उहाँहरूले उचाल्न सक्नुभयो। त्यो एउटा राम्रो उहाँले दिएको छ। र हामी कहिलेकाहीँ सबैलाई शुभकामना दिने अथवा कसैलाई गाली गर्ने जुन चलन छ त्यो साँच्चै नै ट्रान्सफर हुँदो रहेछ भन्ने मैले अनुभव गरेको छु। त्यसले गर्दा त्यो सकेसम्म अरूलाई दुर्वचन दिने, गाली गर्ने काम नगरे त्यसले अरूलाई आघात पुग्छ र सकेसम्म अरूको राम्रो चिताउने आशीर्वाद दियो भने त्यो लाग्छ भन्ने कुरो पनि त्यहाँबाट एउटा फिल भएको छ। र आजको कार्यक्रममा नि उहाँ विभिन्न यो खुसी सुखी अनि त्यस्तै तनाव व्यवस्थापन, सकारात्मक सोचहरू, योगा ध्यानहरू उहाँले विभिन्न पाँचवटा विभिन्न उसमा पुस्तक पनि जीवन व्यवस्थापनको किताब पनि लेख्नुभएको छ, आर्टिकल त थुप्रै लेख्नुभएको छ, त्यसको कति भनेर कुरा नगरौँ। र उहाँ बेला बेलामा विभिन्न ठाउँमा प्रस्तुतिकरण गर्दै गर्नुहुन्छ। यति सरल हुनुहुन्छ, उहाँलाई भन्ने बित्तिकै ल के छ कसो छ के सेवा गर्न, उहाँ सेवा गर्न पाउँदा खुसी हुनुहुन्छ, अरूको जस्तो त्यो अप्ठ्यारो होइन, एकदम सरल स्वभावका धनी हुनुहुन्छ। र म अब यसपछि विजय सरलाई यो आजको कार्यक्रम र केही अलिकति थोरै छ भने ब्रह्मकुमारी विश्वविद्यालयको बारेमा पनि छोटो जानकारी राखिदिनु भने हामी सबै लाभान्वित हुन्छौँ भनेर म उहाँलाई अनुरोध गर्दछु। हस् विजय सर।
Thank you, धेरै धन्यवाद रामचन्द्र सर, बडो प्रेमले।
सुवर्ण सर, रामचन्द्र सर, मैले यहाँ हात उठाएको किन भन्दा म अलिकति चाहिँ कुरा राख्दैछु। थप यो चाहिँ केही साथीहरू आउँदै पनि हुनुहुन्छ र विजय भाइजीको सवालमा म एक दुईवटा कुरा चाहिँ यहाँ एड गर्न गइरहेको छु। विजय भाइजीलाई म विगत 25-30 वर्षदेखिबाट, 50 सालदेखिबाट चिन्दछु। उहाँले मलाई कति चिन्नुहुन्छ उहाँले पछि आफै बताउनु होला। र उहाँलाई मैले यतिखेर उहाँलाई फलो गरिरहँदाखेरि उहाँले के के गरिरहनु भएको छ भनेर हेर्दाखेरि उहाँले चाहिँ थाइल्यान्ड सरकारको स्पिरिचुअल एम्बेसेडर अफ एसिया सम्मानबाट विभूषित हुनुभएको पाइन्छ र नेपाल टेलिभिजनको पनि प्रस्तोताको रूपमा पाइनुहुन्छ र उहाँ लेखक प्रशिक्षक हो, रामचन्द्रजीले अघि भनिसक्नु भएको छ। र उहाँले यो बिचमा चाहिँ के कस्ता टपिक्समा प्रशिक्षण गर्नुभएको छ भनेर खोज्दाखेरि उहाँले चाहिँ 78 जेठ 30 गते ठिक आजभन्दा एक महिना अगाडि चाहिँ उहाँले बिर्ता मोडमा प्रशिक्षण गर्दाखेरिको एउटा चुरो कुरा के भन्नुभएको छ भन्दा यो नारा र फेसनमा भएको छ यो मेडिटेसन भन्ने कुरा, सबैले भन्न जान्ने, जाँच लेख्न जान्ने यो ज्ञान चाहिँ भएको छ तर परिणाम चाहिँ आएको छैन यसको भनेर चाहिँ भन्नुभएको छ। मलाई मन परेको कुरा। र अर्को उहाँले पशुपति फाउन्डेसन युएसए, क्यानाडा, क्यालिफोर्नियाको चाहिँ उसमा उहाँले चाहिँ एउटा मार्च 7, 2021 चाहिँ एउटा प्रशिक्षण गर्नुभएको छ र त्यहाँ चाहिँ योगको माध्यमबाट मनमा शान्ति चाहिँ ल्याउने बाटा बताउनु भएको छ। र असार 1, 2078 आजभन्दा ठिक 30 दिन अगाडि उहाँले चाहिँ एउटा प्रशिक्षण गर्नुभएको छ र उहाँले चाहिँ बुद्धिले काम गरे बुद्धिमानी भइदो रहेछ, मनले काम गरे मनमानी हुँदो रहेछ, यो बुद्धिमानी र मनमानीको बिचको फरक यही रहेछ भनेर भन्ने गर्नुभएको छ। र उहाँ चाहिँ 76 पुस 26 गते बेनी पुग्नु भएको रहेछ र स्वस्थ मन र खुसियाली जीवनको भन्ने विषयमा प्रशिक्षण गर्नु भएको रहेछ। र उहाँले चाहिँ आजभोलि जुमबाट बरोबर प्रशिक्षण गर्ने गर्नुहुन्छ। मैले कहिले कहिले लुकी चोरिकन उहाँका प्रशिक्षणहरू हेर्ने गरेको छु। उहाँको चाहिँ एकखालले म गुप्तचर जस्तो पनि भएको छु। अब बाँकी चाहिँ उहाँको चाहिँ एक दुईवटा शैली चाहिँ यो मनोविज्ञानमा चाहिँ दुईटा कुरा हुन्छ, एउटा इमोसन भन्ने कुरा हुन्छ र एउटा फिलिङ हुन्छ। यो अलि मान्छेलाई छिटो प्रभावित गरिने चिज। यो इमोसन चाहिँ अलि उतार चढाव छिटो हुन्छ, फिलिङ चाहिँ लङ टर्म चाहिँ मेमोरीमा गएर बस्छ। र विजय भाइजीका चाहिँ दुईटा यो मान्छेलाई चाहिँ जीवनमा परिवर्तन गर्ने चाहिँ एउटा प्रशिक्षण गर्न उ गर्ने चाहिँ शैली कस्तो छ भन्ने विषयमा दुईटा फिलिङ चाहिँ मसँग चाहिँ छ। त्यो कुरा विजय भाइजीलाई थाहा छैन, म आज बताइदिन्छु। म अलिक छिटो छँदाखेरि चाहिँ कतै सङ्गतमा परेर चुरोट खाने बानी बनेको थियो, तर मलाई पछि के थाहा भइसकेको थियो भन्दा अब मैले मेरो स्वास्थ्यको लागि पनि, मेरो सामाजिक प्रतिष्ठाको लागि पनि, अब मेरो एउटा पहिचान बनेको छ एउटा शिक्षा क्षेत्रको मान्छे, अग्रज मान्छे भनेर, अब यो सबै दृष्टिकोणले यो चुरोट खाने कुरा साह्रै नराम्रो छ भन्ने हिसाबले चाहिँ मैले निकै प्रतिबद्ध भइसकेपछि पनि चुरोट बेला बेला लुकीचोरी खान मन लाग्ने चाहिँ अवस्था रह्यो र म घरमा पनि नखाने, स्कुल कलेजहरूमा पनि कहीँ नखाने, यहाँ त मलाई कसैले कसले पो चिन्छ होला र भनेर चाहिँ एक ठाउँमा चुरोट खाइराखेका थिएँ। विजय भाइजीले ठ्याक्कै पक्रिनु भयो, मलाई देख्नुभयो है, मेरो मुटु चाहिँ यसरी धुकधुक भयो, अब मेरो बर्बादै भयो आज भने फत्रा फुत्रुकै गलिहालेँ। र विजय भाइजीले सरलाई तनाव भए जस्तो छ भन्नुभयो। त्यो बाहेक अरू केही भन्नु भएन, उहाँ आफ्नो बाटो लाग्नुभयो, म आफ्नो बाटो लागेँ है। तर म जीवनमा कहिल्यै बिर्सन्न। फेरि त्यसपछि त मैले चाहिँ अनि मैले त लुकेर खाने कुराले एउटा के राम्रो भयो भन्दा मलाई सबैले चिन्न थालिसके जस्तो कि लुक्ने ठाउँ पनि अब कहीँ पाइनँ है, कहीँ होटलमा कहीँ चिया पसलमा बसेर खायो भने लुकिहाल्छ है। त्यो चाहिँ गर्दा गर्दै चाहिँ अनि मैले चुरोट खान छोडेँ। मलाई मुक्ति भनेपछि मलाई चाहिँ यो मुक्तिको अनुभूति भयो। जब मलाई चाहिँ चुरोट खान गनाउन थाल्यो, अर्कोले खाएको गनाउन थाल्यो, जीवनमा बडा एउटा राम्रो मुक्ति भयो। र त्यो विजय भाइजीले सरलाई आज म भित्र बेसरी फत्र फत्र गलिराखेका मान्छे है, उहाँले चाहिँ आज सरलाई तनाव भएछ भनेपछि चाहिँ त्यो म कहिल्यै बिर्सन्न। एउटा अर्को हामी ब्रह्मकुमारी राजयोग केन्द्र मार्फत हामी माउन्ट आबुको यात्रामा थियौँ। हामीसँग एउटा रमाइलो टिम थियो, फर्कँदै गरेका थियौँ। त्यो टिममा एक दुईजना साथीहरू खैनी खाने हुनुहुन्थ्यो, खैनी खानुहुन्थ्यो। त्यो मलाई पनि चाल पाएको थिएँ, विजय भाइजीलाई पनि चाल थियो। अब त्यो खैनी खाएको मुखमा अलिअलि चाल पनि पाइहालिन्थ्यो। अनि उहाँले चाहिँ उता त्यो खैनी खाने मान्छेलाई केही भन्नु हुँदैन थियो, मतिर फर्केर सापकोटा सर यो गधाले चाहिँ त्यो काँचो पातको चाहिँ जङ्गलमा चाहिँ यो गधा पस्यो भने त्यो गधा कहिले त्यो काँचो पात भएको ठाउँमा चाहिँ त्यो गधा कहिले जाँदो रहेछ त्यो है, त्यो सुर्ती बनाउने काँचो पात भन्छ है, त्यो काँचो पात भएको ठाउँमा चाहिँ गधा कहिले जाँदैन। तर यो मान्छे चाहिँ गधा भएको ठाउँ के अरे यो गधा नजाने ठाउँमा पनि चाहिँ जान्छ। यो सुर्ती ककड चाहिँ यो गधाले पनि नखाने चिज खान्छु जस्तो लाग्छ। सरलाई कस्तो लाग्छ भनेर मलाई सोध्ने, त्यो मान्छेहरू मुसु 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 हाँसेर खैनी चापिराखेका हुन्थ्यो कि। म अहिले पनि सम्झिरहन्छु। सायद मैले अब कतै चाहिँ अब मेरो किताब चाहिँ विजयजीलाई दिएको छु कि दिएको छैन, म आजभोलि लगातार लेख्ने गरेको छु। अब लेख्ने क्रममा जीवनमा अनुभूतिहरूको क्रममा यो सायद कतै चाहिँ प्रसङ्गवश चाहिँ यो यात्रा स्मरण लेख्दाखेरि यो कुरा पनि म लेख्छु भन्ने लागेको छ। अब बाँकी कुरा चाहिँ मैले विजयजीलाई चिनेको कुरा चाहिँ मैले प्रसङ्गवश बताएँ। विजयजीले मलाई कति चिन्नुहुन्छ कति सम्झाउनुहुन्छ मलाई थाहा छैन। मेरो कुरा यति हो विजयजीको विषयमा, विजय भाइजीको सवालमा। ल धन्यवाद, यति नै हो। ल सुवर्ण सर, अब मेरो कुरा सिद्धियो। आज म पछि चाहिँ समीक्षा गर्नु पर्यो भने गरौँला, तर म अहिले के भन्छ प्रारम्भमा चाहिँ विजयजीको सवालमा तपाईँहरूले धेरै जसो चाहिँ मैले चिनेकै मान्छे ल्याउनुहुन्छ है कि, मैले चिनेको मान्छे ल्याउनु भएको छ विजय भाइजीलाई, बाँकी कुरा उहाँले भन्नुहुन्छ। अब उहाँकै कुरा सुन्नु। हस्, धन्यवाद।
हस् हस्, ल हस्, धन्यवाद रमाकान्त सर।
रमाकान्त सरलाई धन्यवाद।
ल अब हामी आजका हाम्रा मुख्य वक्ता
यो सबै मेरो कुरा थपिदिनु भएकोमा।
विजय सरलाई नै चाहिँ यो फ्लोर सुरु गरौँ सर।
Thank you. सबैलाई धेरै सन्ध्याकालीन अभिवादन। रामचन्द्रजी मेरो अभिभावक हुनुहुन्छ, उहाँ मार्फत आउन पाएँ र रमाकान्त सरले विगतलाई याद दिलाइदिनु भयो। उहाँ मेरो गुरु हुनुहुन्छ, उहाँले मलाई पढाउनु भएको हो। म उहाँलाई जान्ने बुझ्ने कोसिसमा छु, मैले बुझिसकेको छैन। एउटा विद्वानलाई, एउटा सागरलाई मैले कति नै अञ्जुलीमा पानी राखेर अनि मैले गहिराई थाहा पाएँ भनेर भन्न सकौँला। म त्यो हैसियत राख्दिनँ। उहाँ मेरो गुरु भएको हुनाले म नमन गर्छु। उहाँले राम्रो मेरा बारेमा फिडब्याक गर्नुभएकोमा मैले आफूलाई कृतज्ञ सम्झेँ। र कार्यक्रममा उपस्थित सम्पूर्ण अभिभावकहरू जसले जीवन र जगतका बारेमा धेरै कुरा बुझिसक्नु भएको छ, संयोगले मेरो भाग्यले आज तपाईँहरूसँग रहन बस्न पाएँ। मैले पनि तपाईँहरूसँग केही कुरा सिक्नेछु र मलाई 15-20 मिनट समय यसै गइसक्यो, 6:30 बजीसम्मको टाइम, 15 मिनट फेरि पछि फिडब्याक पनि गरौँला। र अन्तिममा थोरै छोटो मैले म जोसँग बसेको छु यहाँ, जसले मलाई सिकाउनुहुन्छ राजीवको विद्या दिदी हुनुहुन्छ, रेवती दिदी, उहाँलाई यसो छोटो अन्तिममा दुई चार शब्द बोलिदिनुहोस् है भनेको छु। समग्रमा विषय जुन हामीले प्राप्त गरेका छौँ, आर्ट अफ ह्याप्पिनेसको विषयमा केही कुराहरू आफूले जानेका कुराहरू बुँदागत रूपमा सेयरिङ गर्नेछु र गुरुजनहरूको अगाडि, अभिभावकको अगाडि मलाई धेरै विद्वता देखाउनु पनि छैन, सेयरिङ गर्नु पनि छैन। म एउटा सुरुवात गर्छु र कसैलाई त्यहाँ थप्न केही सेयरिङ गर्न मन लाग्यो भने हजुरहरू सबै स्वतन्त्र हुनुहुन्छ। थोरै विषयवस्तुलाई अगाडि सार्नुभन्दा अगाडि एक स्टेप हाम्रो खुसीका विषयमा। हामी सबै खुसी छौँ, सुखी छौँ। जिन्दगीमा जे जे भोग्नु थियो, देख्नु थियो, जान्नु थियो, पुग्नु थियो, जोड्नु थियो, सङ्ग्रह गर्नु थियो, अध्ययन गर्नु थियो, डिग्री हासिल गर्नु थियो, पद प्रतिष्ठा मेन्टेन गर्नु थियो, सबै भइसकेको समूहलाई अब एउटा थोरै अलिकति अन्तिम यसो एक कदम मैले थोरै आफूले जानेको कुरा प्रसाद सम्झेर बाँड्ने कोसिसमा छु। म जो जति उपस्थित हुनुहुन्छ सबैलाई सम्भव भएसम्म भिडियोमा आइदिनु होला र 30 सेकेन्ड जति हामी ढाडलाई सिधा गरेर तपाईँहरूले यो बुढी औँला र चोर औँलालाई ज्ञान मुद्रा भन्छ, सरस्वती मुद्रा भन्छ, टक्क जोडेर घुँडामाथि राखिदिनु होला। 30 सेकेन्ड जति नहल्लिकन, शरीरको पोजिसनलाई पनि नहल्लाइकन म एउटा भिडियो देखाउँछु। त्यो भिडियोलाई हजुरहरूले जस्ताको तस्तै भिजुअलाइज गर्दै हेर्दै अगाडि बढ्नुहोला। त्यसपछि हामी विषयवस्तुमा प्रारम्भ गर्नेछौँ।
भएका हरेक प्रकृतिलाई आत्मसात गर्नुहोस्। सहकार्यका सम्पूर्ण साथीहरूलाई आत्मसम्मान गर्नुहोस्। तपाईँ भित्रको ऊर्जालाई एउटा मन मस्तिष्कमा चित्र बनाउनुहोस्। सूक्ष्म शरीरको माध्यमबाट अब तपाईँको सबैभन्दा गहिरो प्रेम गर्ने प्रेमीलाई खोजी गर्नुपर्नेछ। तपाईँ यो धरतीमा आउनु पूर्व तपाईँकी आमालाई तयारी गरिदिने एक परम आमाको परिकल्पना गर्नुहोस्, जसले सबै कुरा तयारी गर्नुभएको थियो। तपाईँलाई उपयुक्त सम्झेर धरतीमा पठाउनका लागि चयन गर्नुभएको थियो। त्यो सुन्दर सत्ता, सुन्दर त्यो शक्तिप्रति आफैले एउटा चित्रण तयार गर्नुहोस्। अब हामी सूर्य, चन्द्रमा, ताराभन्दा पनि पर परम धाम, सुन्दर धाम, अति सुन्दर त्यो स्थान जहाँ सम्पूर्ण आत्माहरूको प्रेमी परम ज्योति स्वरूप ज्योतिमय अवस्थामा जगमगाइरहनु भएको त्यो शक्तिलाई मनको पर्दामा उतार्नुहोस्, देख्नुहोस् र मनमा नै भन्नुहोस्, हे प्राणेश्वर, हे मेरो जीवनको प्रेमी, तपाईँको सानिध्यताले मेरो जीवनका सबै चाहनालाई पुरा गरिदियो। अब मेरो जिन्दगीमा जिउनका लागि कुनै बहाना रहेन। म सम्पूर्ण रूपमा सन्तुष्ट छु। तपाईँ मेरो हो, म हजुरको हुँ। मेरो जीवन रूपी फुल तपाईँका लागि सम्पूर्ण रूपमा समर्पण गर्न चाहन्छु। म धन्य धन्य छु। म सम्पूर्ण रूपमा शक्तिले सम्पन्न छु। अति सुन्दर छु, अति शान्त हुँदैछु। म हजुरमा सम्पूर्ण रूपले समर्पित भएको छु। मेरो जीवन तपाईँको हातमा सुम्पिन चाहन्छु। महसुस गर्नुहोस्। यो महसुसताको यात्रा हो, एकाकार हुनुको यात्रा हो। अब समय लिनुहोस्। म फर्किनका लागि तपाईँ एक दुई पटक लामो सास लिनुहोस्, श्वासलाई छोडिदिनुहोस्, शरीरलाई हल्का गर्नुहोस्।
धन्यवाद, thank you. हामी छोटो एउटा गाइडेड मेडिटेसनमा सहभागी भयौँ। मेरो आवाज रामचन्द्र सर सुनिएको छ, स्पष्ट छ?
एकदम छ सर, राम्रो सुनेको छ।
समयलाई ख्यालमा राख्दै म अनुरोध गर्छु कि जीवनमा तीन थरी मान्छे हुन्छन्। एक थरी मान्छे जिन्दगीमा हाँस्न जान्दै जान्दैन, न आँत हाँस्छ न दाँत हाँस्छ। ध्यान दिएर सुन्नुहोस् है, टिप्नु भए पनि हुन्छ, तपाईँहरूलाई पनि प्रशिक्षण गर्दा काम लाग्छ। 13% मान्छेहरू अहिलेको मनोविज्ञानमा अध्ययन गर्दै जाँदा not to happy, जीवनमा कहिल्यै जस्तो सुकै जेसुकै जहाँ जहाँबाट जे जे सङ्ग्रह गरे पनि जो जो आइपुगे पनि जीवनमा खुसी हुन जान्दैन। यस्ता मान्छेलाई लगातार तपाईँले 2-3 पटक I contact गरेर मुस्कुराइदिनु भयो भने उनीहरूले आफूलाई इन्सल्ट फिल गर्छ र र भन्ठान्छ यो मान्छे मेरो पछि किन लागिरहेको छ र किन हाँसिरहेको छ, डाउटफुल एटिच्युडले हेर्न थाल्छ। 56% मान्छेहरू रिजनल सिजनल ह्याप्पिनेसमा बाँचेको हुन्छ, जसलाई प्रिटी ह्याप्पी भन्छ। मतलब कुनै काम पर्यो, मुस्कुरायो, काम लियो, सक्यो, रिलेसन अफ। 31% मान्छे तपाईँहरू जस्तो जिन्दगीको सबै भोगाइ भोगेर अनकन्डिसनल ह्याप्पी, अब कुनै पनि शर्त नराखिकन निशर्त रूपमा जिन्दगीलाई भरपुर आनन्द लिनका लागि तयार हुने मान्छे 31% हुँदो रहेछ। मोटामोटी हामीले यो 31%मा कसरी पर्न सकिन्छ भन्ने विषयमा आज हामी छिर्ने कोसिस गर्छौँ। विषय अलिक भेग छ, कति समय समेट्न सक्छु, भएन भने फेरि अर्को बसाइमा पनि सेयरिङ गरौँला। त्यो 31% मान्छेहरू कसरी खुसी हुन्छन् भन्दा तिनवटा कम्पोनेन्ट मिलेपछि उनीहरू ह्याप्पी हुँदो रहेछन्। लेख्नुहोस्, काम लाग्छ। पहिलो कुरा जेनेटिक, तपाईँको पुर्खा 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 यदि सुखी खुसी मेलोडियस ह्याप्पिनेसमा रहने असाध्यै ह्युमरियस प्रकृतिका मान्छेहरू, सानो सानो कुरामा रमाइहाल्ने प्रकृतिको वंशजबाट आउनुभएको छ भने जेनेटिक्सले भयङ्कर ठुलो भूमिका निर्वाह गर्छ। डायबिटिजलाई जेनेटिकले असर गरे जस्तै ह्याप्पिनेस पनि हाम्रो ब्रेनको ट्रान्समिटरमा रिलिज हुने एक प्रकारको हार्मोन्सबाट गाइडेड हुने भएको नाताले यदि बाउआमा या अघिल्ला जेनेरेसनका हाम्रा पितृहरू बुवाआमाहरू ससानो कुरामा रमाउने गर्नुभएको छ भने त्यसको डेफिनेटली तपाईँ हाम्रोमा पनि ट्रान्समिटर हुन्छ, ट्रान्सफर हुन्छ, फरक हामीसँग पनि आइपुग्छ। दोस्रो कुरा, जीवनमा तालमेल मिल्यो र एउटा ठुलै क्रान्ति भयो, जीवनमा कायाकल्प पल्टिदियो, सानो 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 इभेन्ट्सहरूलाई जोड्दै जाँदा जीवनमा बिग लाइफ इभेन्ट्स हात पर्न पायो भने यस्तो मान्छेको जिन्दगीमा पनि ह्याप्पिनेस मेन्टेन गर्न सक्दो रहेछ। तेस्रो कुरा चोइस, यो कन्सियस चोइसको कुरा हो। तपाईँले ठिक कुरा ठिक समयमा ठिक परिवेशमा रोज्न जान्नुभयो र हिक्मत गर्नुभयो भने ठिक रोजाइले जिन्दगीलाई ठिक ठाउँमा पुर्याउँछ। आजको विषयवस्तु तपाईँले रोज्नुभयो, एउटा प्रशिक्षकलाई बोलाउनु भयो, तपाईँहरू पनि जुट्नुभयो। आज हामी एकछिन भए पनि आफ्नो जिन्दगीको बारेमा केही कुरा महसुस गरेछौँ। तिनवटा कुराको combination, genetics, big life events र चोइसेस, यो तिनवटा कुराको कम्बिनेसनबाट जे कुरा आउटपुट आउँछ बाई प्रडक्ट, त्यसलाई ह्याप्पिनेस भन्दो रहेछ। मैले अघि पनि निवेदन गरेँ, जेनेटिक्सबाट इनहेरिट भएर आउने ह्याप्पिनेस भनेको 48% रहेछ। अब बाँकी चाहिँ तपाईँले अरू कुराहरू एक्वायरबाट डेभलप गर्दै जाने कुरा हुन्, तर इनहेरिटबाट आउने, वंशानुगत रूपमा आउने ह्याप्पिनेस भनेको 48% भएको हुनाले अब तपाईँको ड्याडी मम्मी, तपाईँको प्यारेन्ट्स ह्याप्पी भए भएनन्, उहाँहरूले तपाईँलाई होसमा जन्माउनु भयो, बेहोसमा जन्माउनु भयो, कस्तो किसिमको स्कुलिङमा हुर्काउनु भयो, त्यो उहाँहरूको हातको कुरा थियो। अबको जेनेरेसन, अब कसैले सन्तान जन्माउँदैछ भने सन्तानलाई पनि यदि ह्याप्पिनेसमा राख्न छ भने बाउआमा संवेदनशील रहन पर्दो रहेछ। तपाईँको ह्याप्पिनेस, खुसी आउने जेनेरेसनको सन्तानलाई पनि पर्ने भएको नाताले यो कुरामा खबरदारी अपनाउन जरुरी छ। 48% ह्याप्पिनेस हाम्रो इनहेरिटेड हुन्छ, यो कुरा हामी सबैले महसुस गरौँ। चार कुराको कम्बिनेसन मिल्न सक्न पर्दो रहेछ जिन्दगीमा। पहिलो कुरा, घरका सदस्यहरूलाई कुनै कम्प्रोमाइज नगरिकन उहाँहरूलाई यति हाई रेस्पेक्टमा राख्न जरुरी हुँदो रहेछ। घरका व्यक्तिहरू जोसँग तपाईँको रात दिन उठबस हुन्छ, घरका सदस्यहरू खुसी हुनु भएन, कारणवश खुसी बनाउन सक्नु भएन भने हामी बाहिर त बुद्ध भएर प्रस्तुत होला, घरभित्र छिर्ने बेलामा बुद्धू भएर पस्नुपर्ने स्थिति आउँछ। त्यसैले फ्यामिली मेम्बरलाई फर्स्ट प्रायोरिटी दिन जरुरी छ। जुनसुकै मूल्य चुकाउनुहोस् त्यो तपाईँको कुरा हो, तर फ्यामिली मेम्बर जीवनको ह्याप्पिनेसको लागि भयङ्कर ठुलो रिसोर्सफुल माइन्ड हुँदो रहेछ, रिसोर्सेस हुँदो रहेछ, त्यो रिसोर्सलाई मेन्टेन गर्न जरुरी छ। दोस्रो कुरा, तपाईँ 10 ठाउँमा हात हालेर कहीँ पनि खुसी हुन सक्नु भएको छैन भने पनि त्यो तपाईँको चोइसको कुरा हो। नभए एउटा काममा लगनशील भएर लागिराख्नु हो भने कर्म नै वास्तवमा एउटा ईश्वरलाई प्राप्ति गर्ने मूल बाटो हो। यदि ड्युटीलाई ब्युटी बनाउन सक्यो भने ह्याप्पिनेस आफै पनि मेन्टेन भइहाल्दो रहेछ। कम्युनिटीमा बसेर तपाईँले मेकिङ डिफरेन्स एटिच्युड डेभलप गर्न सक्नु भएन, फरक काम गर्न सक्नु भएन र आफ्नो पहिचान बनाउन सकिएन भने भोलि शरीर छोड्ने बेलामा घाटमा मलामीको सङ्ख्या कम हुन्छ।
जति मलामी बढ्यो त्यति मान्छे सम्पन्न, समृद्धि र समाजमा केही गरेको पहिचान बन्दो रहेछ। समाजमा अलिकति आफ्नो छाप छोड्न जरुरी छ। त्यसको लागि के कन्ट्रिब्युसन गर्ने त्यो तपाईँ हामीले जान्नु पर्दछ। सोसाइटीलाई गरेको कन्ट्रिब्युसनको बाई प्रडक्ट नै हाम्रो जिन्दगीमा ह्याप्पिनेस डेभलप हुँदो रहेछ। र लास्टमा विश्वास, फेथ, चाहे तपाईँ प्रकृतिसँग विश्वास गर्नु, चाहे एउटा एक्सटर्नल युनिभर्सलाई विश्वास गर्नुहोस्, एउटा इन्फिनाइट एनर्जीलाई विश्वास गर्नुहोस्, केही पनि गर्न मन लागेन भने आफूभित्र भएको विश्वासलाई मेन्टेन गरिराख्नुहोस्। संसारमा सबै कुरो भने जस्तो होला नहोला, तपाईँभित्रको विश्वासको मित्रलाई भित्र पसेर सहकार्य गर्नका लागि प्रेरणा दिइरहन जान्न पर्दो रहेछ। चार कुराको combination, family, work, community, faith, चार कुराको कम्बिनेसन मिल्ने बित्तिकै ह्याप्पिनेस जीवनको एउटा प्रपर्टी बन्न सक्दो रहेछ। If you want to be happy, अब तपाईँ खुसी हुन चाहनुहुन्छ भने म कसलाई अनुरोध गरौँ? रमाकान्त सर, तपाईँ नै मेरो गुरु हुनुहुन्छ, भिडियोमा आउनुहोस् त। रमाकान्त सर, ड्यु रेस्पेक्ट, सम्मानसहित, तपाईँको त अनुहारमै एउटा यस्तो कान्तिले भरिएको छ, गड गिफ्टेड फेस छ, सधैँ मुस्कुराइराख्नुहुन्छ, अनुहार हेर्दा पनि मान्छेलाई ऊर्जावान फिल हुन्छ। अब म ड्यु रेस्पेक्ट आदरणीय सरलाई, रमाकान्त सरलाई भन्छु, if you want to be happy, तपाईँ के खुसी हुन चाहनुहुन्छ? हात उठाउनुहोस् त, ह्यान्ड रेज गरिदिनुहोस्। If you want to be happy, तपाईँ खुसी हुन चाहने हो भने तपाईँलाई सम्बोधन गरेर म सबैलाई भन्दैछु, if you want to be happy, तपाईँ खुसी हुन चाहनु भएको हो भने कसले रोक्यो? दुखी हुन कसैले रोक्न नपर्ने, कहीँ कतै तालिम लिन नपर्ने, कोही विजय भाइलाई कसैले खोज्दैन दुखी हुनलाई, तर खुसी हुनलाई, हाँस्नलाई, मुस्कुराउनलाई, सुखी हुनलाई यत्रो मेहनत गरेर यत्र मान्छेलाई जमघट गर्नुपर्ने। यदि तपाईँ खुसी सुखी हुन चाहनुहुन्छ भने हुनुहोस् न, कसले छेकेको छ? दुखी हुन कसैले छेक्न परेन, अनि खुसी हुनलाई यत्रो माथा फोड्नु पर्ने। त्यसैले if you want to be happy then be हुनुहोस्, कसले छेकेको छ? र खुसी हुनको लागि जीवनमा यतिखेरको समय, अहिले जहाँ छौँ यो नै the best time हो। अब यसपछि भन्नुभयो भने कन्डिसनल हुनसक्छ, यसभन्दा अगाडि तपाईँको हातमा नहुन सक्छ। There is no better time to be happy than now. अहिलेभन्दा, आजभन्दा, यो क्षणभन्दा सम्भवतः the best moment ह्याप्पिनेसको लागि अरू केही पनि नहुन सक्छ। So be happy now. अब तपाईँ खुसी हुन पर्नेछ। लेख्न सक्नुहुन्छ भने मलाई टाइप गरेर लेख्न सहयोग गर्नुहोस् त। लेख्नुहोस् I am happy, लेख्नुहोस्, लेख्नुहोस्, यसो टाइप गर्नुहोस् त, कति टाइप गर्न सक्ने टाइप गर्नुहोस् त। जसले सुरुमा टाइप गर्छ उहाँलाई म स्पेसल एउटा गिफ्ट दिनेछु। लेख्नुहोस् I am happy. सबभन्दा पहिला लेख्नुभयो फ्रम प्रसङ्ग चौतारी गुप्ता बहादुर श्रेष्ठ। लेख्नुहोस्, लेख्नुहोस्, जति सक्नुहुन्छ। रमाकान्त सर आएन तपाईँको, सरको पनि आयो I am happy. Suvarnaji तपाईँको आयो कि आएन? नेत्र उपाध्यायजी लेख्नुहोस्, लेख्न सक्नुहुन्छ भने हात कतिको चल्छ भन्ने फटाफट लेख्नुहोस् I am happy, I am happy, I am happy. बारम्बार आफूलाई एक्सटर्नल एउटा एफर्मेसन दिनुहोस्, I am happy, I am happy, I am happy. Fast, जति सक्नुहुन्छ छिटो लेख्नुहोस्, I am happy, I am happy, I am happy. Good, very good, very good, excellent. Third एजको भने पनि लेख्न चाहिँ फास्ट लेख्नु रहेछ, खुसी be happy, good. अब एउटा सानो भिजुअल देखाउँछु, यति बेलासम्म भनेको कुराको सार समातेको एउटा सानो सर्ट भिडियो छ, यसलाई ध्यान दिएर हेर्नु होला। त्यसपछि फिडब्याक सेयरिङ गर्नका लागि म हजुरहरूलाई अनुरोध गर्छु। आँखा खोलेर अलर्ट भएर हेरिदिनु।
เขาจะได้อะไร ถ้าเขาทำแบบนี้ทุกวัน เขาจะไม่ได้อะไรเลย ไม่ได้รวยขึ้น ไม่ได้ออกทีวี ไม่มีใครรู้จัก ไม่ได้มีชื่อเสียงที่มากขึ้น เพราะสิ่งที่เขาได้ คือได้แค่ความรู้สึก ได้เห็นความสุข ได้เข้าใจ ได้ความรัก ได้ในสิ่งที่เงินซื้อไม่ได้ ได้โลกที่สวยงามกว่าเดิม ในชีวิตคุณ อะไรคือสิ่งที่คุณต้องการมากที่สุด
ไทยประกันชีวิต เชื่อในความดี
अब म अनुरोध गर्छु हाम्रो अम्बा दत्त भट्ट सरलाई।
हजुर हजुर हजुर।
यो भिजुअल हेरेर सरको इन्साइटमा हजुरको इमोसनल फिलिङ के रह्यो सर, सेयरिङ गरिदिनुहोस् न।
वास्तवमा यो आफू खुसी हुनको लागि अथवा आफूभित्रको आनन्द लिनुको लागि अरूभित्रको आनन्दलाई जब जोड्न सक्यो भने त्यसले चाहिँ नि अझ खुसी ल्याउँछ भन्ने जस्तो अनुभूति भयो।
Excellent, excellent. अब म एकजना हाम्रो अभिभावक नेत्र उपाध्याय सरलाई बिन्ती गर्छु, अनुरोध गर्छु। नेत्र सर, ड्यु रेस्पेक्ट, यो भिजुअल हेरेर सरलाई कस्तो फिल भयो सेयरिङ गरिदिनुहोस् न।
विजय नमस्कार। यो चाहिँ नेपालीमा एउटा भनाइ छ, दुःख बाँड्न हुँदैन, सुख बाँड्नुपर्छ भन्छ। सुखलाई चाहिँ यो आइसोलेसनमा हुँदैन, यो चाहिँ बृहत रूपमा चाहिँ यो समग्रमा लैजानुपर्छ र अरूलाई पनि बाँड्नुपर्छ। जति बाँडो त्यति बढ्छ र अरूबाट पनि त्यसलाई चाहिँ आफूमा ल्याउन सकिन्छ। यो चाहिँ टु वे प्रोसेस हो भन्ने यसले।
Thank you, धेरै धन्यवाद, आभारी भएँ। एकदम कम्प्लिटली यसलाई बुझ्नुभयो यहाँहरूले। समयलाई ख्यालमा राख्दै म अलिकति विषयवस्तुलाई हाइलाइट गर्न चाहन्छु। यो देखिएको फिगर तपाईँहरू पहिला कसैले देख्नु भएको छ? हाम्रो रमाकान्त सरले राम्रोसँग चिन्नुहुन्छ। अहिले स्वर्गवास भइसक्नुभयो, ब्रह्मकुमारीको हेड हुनुहुन्थ्यो। 104 वर्षसम्म उहाँको पुरा आयु उहाँले बाँच्नुभयो र उहाँलाई संसारको the most stable mind in the वर्ल्डको रूपमा चिनिन्छ। जीवनभर आफ्नो मनलाई एकदम 6 महिनाको बच्चाको जस्तो मनस्थितिमा उहाँको डेल्टा वेभ्स एकदम एक नासको बनेर उहाँले संसारमा एउटा रेकर्ड गिनिज बुकमा नाम लेख्नुभयो र उहाँलाई सोधियो how it has been possible. उहाँले भन्नुभयो मैले मेरो माइन्डलाई कहिले पनि एक्सटर्नल फोर्सेसबाट गाइडेड हुन दिइनँ, इन्टरनल ह्याप्पिनेस बनाइरहेँ। इन्टरनल ह्याप्पिनेसकै कारणले गर्दा मेरो माइन्ड स्थिर हुन सक्यो र संसारले मलाई the most stable mind in the world, एउटा मात्रै महिला जसको माइन्ड 100% स्थिर भएको महिलाको रूपमा उहाँलाई सम्मान गरियो, डक्टरेटको रूपमा पनि उहाँलाई welcome गरियो। यही धरतीमा तपाईँ हाम्रै समकालीन रूपमा हाम्रै आँखाले देखेको एउटा महिला जसले आफ्नो ब्रेनलाई, माइन्डलाई, वेब्सलाई 100% एकाग्र गर्न सक्नुहुन्छ भने कोसिस गर्दा हामीले पनि नसक्ने भन्ने कुरा हुँदैन। माइन्डको स्टेबिलिटीसँग ह्याप्पिनेसको भयङ्कर ठुलो रिलेसन भावनाले ह्याप्पिनेस स्टेट अफ माइन्ड हो भन्ने कुरामा कुनै कन्फ्युजन हुनु भएन। माइन्डको स्टेट हो भन्ने कुरो बुझिसकेपछि त्यसलाई हामीले स्टेबिलिटीमा ल्याउन सक्छौँ, स्थिर गर्न सक्छौँ। स्थिर गर्नलाई के के गर्न सकिन्छ, केही कुराहरू हामी अहिले छोटो मिठो सेयर गर्नेछौँ। नम्र निवेदन गरेँ, जीवनको दुईटा बाटा छन्। हामी यस्तो मझधारमा गएर कहिलेकाहीँ अल्झिन्छौँ। जीवनमा हामी सफलता चाहन्छौँ या शान्ति चाहन्छौँ? सफलता हो भने पैसाले, फेमले, एचिभमेन्ट्सले, एवार्ड्सले, पोजिसनले पनि भयङ्कर ठुलो रोल प्ले गर्छ। होइन, जीवनमा शान्ति हो भने brotherhoodness, philosophy, morality, religion, spirituality, godlyhoodness, यी सबै कुराले पनि पिस अफ माइन्डको लागि भयङ्कर ठुलो साथ र सहयोग गर्छ। हामीलाई चाहिएको दुइटै छ। यो दुइटै कुरालाई कसरी कम्बिनेसन गर्न सकिन्छ भन्ने विषयमा कहीँ कतै एड्रेस भएछ भने म एकछिनपछि उजागर गर्नेछु। नम्र निवेदन गर्छु, यो चाहिँ सबैले टिप्नुहोस् या सर्ट स्क्रिन गर्नुभए पनि हुन्छ। जीवनमा खुसीको लागि चार कुराको ब्यालेन्स मिलाउन जरुरी छ। नम्बर 1, जेनेटिक्स। मैले अघि पनि भने, जेनेटिक्सले जीवनमा 20% भूमिका निर्वाह गर्छ। परिस्थिति मिलेर टकटुक्क परिवार पनि भने जस्तो, श्रीमती पनि चाहे जस्तो, श्रीमानले पनि एकदम कुरो बुझिदिने या सङ्गठनमा एक अर्कालाई बुझिदिने मान्छेको राम्रै त्यस्तो फेला पर्यो भने त्यसले जीवनमा 10% भूमिका खेल्दो रहेछ। पैसाले मान्छेलाई, पैसा र स्वास्थ्य भने जस्तो स्वास्थ्य भयो, भने जस्तै पैसा भयो, एउटा फाइनेन्सियल फ्रिडम भइदियो भने त्यसले 20% त्यसको भूमिका निर्वाह हुँदो रहेछ। एउटा रिसर्च पेपरले देखायो। र जीवनमा 50% मान्छेको दृष्टिकोण, मान्छेको व्यवहार, मान्छेको मोरालिटी, मान्छेको spirituality, state of mind, peace of mind, यी सबै कुराले बाँकी 50% भूमिका निर्वाह गर्छ ह्याप्पिनेस डिटर्मिनेसनका लागि भन्ने कुरा बुझिसकेपछि अब यो एटिच्युडलाई, बिहेभियरलाई, मोरालिटीलाई, स्पिरिचुअलिटीलाई, खास गरी स्पिरिचुअल इम्युन सिस्टमलाई कसरी स्ट्रङ गर्न सकिन्छ यो विषयमा आज हामी अलिकति चर्चा गर्नेछौँ। मैले भने हाम्रो ह्याप्पिनेस हाम्रै कारणले गर्दा कहिलेकाहीँ धरापमा परिरहेको छ। कन्डिसनल भइदिन्छौँ। मेरो अब मास्टर्स डिग्री गरिसकेपछि या एउटा काठमाडौँमा घर बनाएपछि या विदेश एकचोटि चक्कर लगाइसकेपछि या छोरालाई अब सेटलमेन्ट गरिदिइसकेपछि आदि आदि। अब यो कन्डिसनल ह्याप्पिनेस, कन्डिसन राखेर ह्याप्पी भएको हो भने ह्याप्पिनेस पनि कन्डिसनल भइदिन पुग्छ। त्यसैले जीवनमा खुसी हुनका लागि गर्ने होइन रहेछ रमाकान्त सर, ड्यु रेस्पेक्ट, जीवनमा खुसी भएर गर्न पर्ने रहेछ। केही भएर खुसी हुने होइन, भए पनि ठिक नभए पनि ठिक, जीवनमा खुसी मेरो इन्टरनल, मेरो प्रपर्टी हो, मेरो गलाको हार हो, मेरो जीवनको आत्माको मूल क्वालिटी हो, म भित्रको एउटा मेन्टल स्टेट हो भन्ने कुरा हामीले आत्मबोध नगरुन्जेलसम्मको अवस्थामा हामीले जहिले पनि कन्डिसनल ह्याप्पिनेसमा अगाडि बढ्दा रहेछौँ। यो भएपछि त्यो भएपछि, हेर्नुहोस् न, बच्चा हुँदाखेरि बच्चामा खेल्दै बित्यो, जवानी भएपछि बेहोसमा बित्यो, अलि वृद्ध भएपछि रिग्रेटनेसमा बित्यो, अब यसो गर्न पाए उसो गर्न पाए, पाए पायो भन्दै गर्दा न कहिले पुग्छ न कहिले त मान्छे खुसी हुन्छ। एउटा आपकी जीत भन्ने किताबमा शिव खेडाले लेख्छन्, अगर आप हाँ कर लोगे हर बात प्राप्ति होती जाएगी, प्रकृति तुमको सब कुछ लुटा देगा, तुम समृद्धि की तरफ आगे बढ़ोगे। अनि उनको दोस्रो लाइनमा छ, अगर आप ना कहोगे जो कुछ भी बचा हुआ है प्रकृति वो भी छीन लेगी, तुम कंगाल हो जाओगे, जिंदगी में जब भी भिखारी हो जाओगे। उहाँकै भाषा मैले सब पढिलिएँ। यसको नेपालीमा भावार्थ के हुन्छ भने जीवनमा हरेक समयमा प्राप्ति भएको महसुस गर्यो, हो मैले पाइसकेँ भन्ने फिलिङ डेभलप गर्यो, त्यो कुराको मानसिकतामा हामी अडिएका छौँ भने प्रकृतिले अरू पनि थपेर दिँदो रहेछ। भएर पनि छैन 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 भनिरहने हो भने भएको कुरा पनि प्रकृतिले खोसेर लिएर जान्छ, जीवन कङ्गालतर्फ अगाडि बढ्दो रहेछ। त्यसैले समग्रमा जीवनमा ह्याप्पिनेसको लिमिटेड हुनुको पछाडि हाम्रो कन्डिसनल, हामी कन्डिसन राखिदिन्छौँ, त्यो कन्डिसन न पुरा हुन्छ न ह्याप्पिनेस मेन्टेन गर्न सक्दो रहेछौँ। दोस्रो कुरा कन्फ्युजन, गर्दै त छौँ, अगाडि बढ्दै त छौँ, अनि के भन्छौँ, गए गर्दै त छु, चल्दै त छु, अब हिँड्दै त छु, छोराछोरीलाई पढाइ त राखेको छु, अलिअलि ब्याङ्क ब्यालेन्समा पनि छ, तर खै के हो के हो अब भन्नै सकिँदैन। ल हेर्नुहोस् त, हाम्रो बोलीमा नै हामीलाई कन्फ्युज छ, बोल्दै गर्दा यस्तै कन्फ्युज भएर बोलिरहेका हुन्छौँ। सर आरामै हुनुहुन्छ, बाँचिराखेका त छु। ल हेर्नुहोस् त, सर कता हिँड्नुभयो, हावा खाँदै त छु। अब के भन्ने, अब यस्तो कन्फ्युजन भन्छ। त्यो कन्फ्युजनले, कन्फ्युज भन्ने दुईवटा शब्द छ क्या रमाकान्त सर, कन भनेको कन्सेप्ट, फ्युज भनेको उड्नु। यो मनमै बत्ती उड्यो भने अँध्यारो बाहेक के नै हुनसक्छ। त्यसैले नो कन्फ्युजन, यसरी कुरा गरौँ कि मानव सब कुछ प्राप्त भइसकेको छ, यसरी हिँडौँ कि मानव ऊ जति खुसी र ऊ जति सम्राट यो दुनियाँमा कोही छैन। त्यसैले जीवनमा कन्फ्युजनले मान्छेलाई अगाडि बढ्न दिँदो रहेछ। Whatever you do, do it very confidently and confirmly. यसरी गरौँ हामी, गर्दै गर्दा हाम्रो कन्फर्मेसन देखेर, हाम्रो त्यो मनस्थिति देखेर प्रकृतिले पनि हामीलाई सब कोष भरिदिँदो रहेछ। दोस्रो कुरा, सब कुरा प्राप्त गर्नको लागि मूल्य चुकाउनु पर्छ। नो डाउट, मन्दिरमा जानुहोस् या मस्जिदमा जानुहोस् या कुनै कलेजमा जानुहोस् या सपिङ मलमा जानुहोस्, जहाँसुकै जानुहोस्, खुसीको लागि मूल्य चुकाउन जान्न पर्दो रहेछ। मूल्य चुकाउन नखोज्ने अनि ह्याप्पिनेस चाहिँ बहिरहोस् भन्न खोज्यौँ भने सम्भव छैन। हामीले जिन्दगीमा कुनै पनि कुरा प्राप्तिको लागि मूल्य चुकाउन जरुरी छ। कम्प्रोमाइज, कुनै कुनै कुरा यस्तो हुन्छ जीवनमा 80% प्रब्लम्सहरू म्यानेजेबल हुन्छन्, 20% यस्ता सिचुएसन हुन्छन् जुन हाम्रो कन्ट्रोलभन्दा बाहिरको हुन्छ, बियोन्ड कन्ट्रोल हुन्छ, त्यसलाई कम्प्रोमाइज गर्छौँ। अब धेरै कम्प्रोमाइज, अब 20-80सम्म त ठिक थियो, तर हामी गरिदिन्छौँ 80-20, अघि जे भए पनि उपरवाला भनिदिन्छौँ, माथिकोलाई छोडिदिन्छौँ, जे भए पनि मेरो बसमा छैन भनिदिन्छौँ। नो, यस्तै हो जिन्दगी, के गर्ने विजयजी, बिताउन पर्दो रहेछ। तपाईँहरू त वैवाहिक जीवनमा आउनु भएन, ठिकै गर्नुभयो, म त वैवाहिक जीवनमा फसेर जिन्दगी बर्बाद भयो। हो, यस किसिमको जिन्दगीलाई कम्प्रोमाइज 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 कम्प्रोमाइज, हरेक कुरामा कम्प्रोमाइज गर्न थाल्यो भने कम्प्रोमाइजको ग्राभिटी बढ्न थाल्ने बित्तिकै ह्याप्पिनेस अटोमेटिकली कम भइहाल्दो रहेछ। नेक्स्ट, यो चाहिँ टिप्न पर्छ होला रमाकान्त सर, तपाईँलाई एकदमै चाहिने कुराहरू सेयर गर्दैछु। यो खुसीलाई चोर्ने को हो त? को हो चोर? खुसीको चोर को हो भन्दा नम्बर 1, अनलिमिटेड डिजायर्स। आफ्नो हैसियत थाहा छैन, मेरो लिमिटेसन के हो थाहा छैन, आफ्नो लिमिटेसनको पहिचानै नगरिकन एकदमै धेरै आकाङ्क्षाको सागर बन्न थाल्यो। सामान्य एउटा मोटरसाइकल चलाउने पनि हाम्रो रिसोर्स छ कि छैन, तर अब जहाजै किन्छु भन्न थाल्यो भने मलाई लाग्छ किन्नै नसक्ने त नहोला, किन्ला, तर उसको रिसोर्सफुलनेस के छ त्यो कुरामा पनि ऊ केयरफुल हुन जरुरी छ। अनलिमिटेड डिजायर्स, इच्छा ही अच्छा बन्ना नहीं देता है भन्छ क्या यो ईश्वरीय विश्वविद्यालयमा। म्याक्सिमम इच्छा राख्यो, ओभर इच्छा राख्यो भने इच्छाले पनि जिन्दगीमा अच्छा बन्न दिँदो रहेनछ। दोस्रो कुरा हामी सबैलाई थाहा भएको कुरा हो, ह्याप्पिनेसको सबभन्दा दुष्ट चोर भन्नुहोस् या त्यो स्टिलर्स भन्नुहोस्, नेगेटिभिटी हो। सुरुवात नै नेगेटिभिटीबाट भयो। उठ्न पाएको छैन, केपी बाले यसो नगर्न पर्ने, माधवलाई गाली गर्न नहुने, माधवजीले पनि आफ्नै सरकार ढाल्न नहुने, अब त्यो शेरबहादुर देउपाको पनि खै आवाज बुझिँदैन, सबै यस्तै चोरै चोर, सबै नेतै हुन्, यस्तो खालको संवादबाट हामीहरू बिहान बिहान नै हामी यसरी सुरुवात गर्छौँ। हामीभित्रको इन्पुटनेस नै बिहानमै यस्तो हुन थाल्छ, उठ्न पाएको छैन, दुनियाँबी नै कुरा सुरु गर्छौँ, बाटो खत्तम, देश खत्तम, मास्टर खत्तम, व्यापारी खत्तम, ए भाइ सबै खत्तम त राम्रो को छ, हाम्रै आउटपुट त हो सबै कुराहरू। त्यसैले negativity is the root cause of stealing happiness. ह्याप्पिनेसलाई चोर्ने भनेको सबभन्दा डरलाग्दो डकेतको काम गर्छ नेगेटिभिटीले। दोस्रो कुरा, ससानो कुरामा चित्त दुखाइहाल्ने। ए भाइ सबै कुरा तपाईँले भने जस्तो नहुन सक्छ, आफ्नो चित्तलाई कमसेकम स्थिर राख, प्रज्ञावान बन्न सकौँ। अघि सानो सानो कुरामा चित्त दुखाउने स्वभावले पनि जीवनको खुसीलाई गुमाउन पुग्दो रहेछौँ। म यति कमजोर नबनौँ कि सिचुएसन हाबी होस् र म मालिक रचयिता कमजोर बनौँ, रचना हाबी होस् रचयिता कमजोर होस्, मलाई मेरो चित्त दुख्यो भन्ने शब्द नै हामीले उच्चारण गर्न हुँदो रहेनछ। यो बेलुनमा सानो प्वाल पारेको छु भने जस्तै होस्, बेलुनमा प्वाल पारेपछि हावा अडिँदैन। जिन्दगीमा चित्तमा प्वाल पार्न थालेपछि खुसी पनि धेरै बेर अडिँदैन। दोस्रो कुरा अट्याचमेन्ट, सबभन्दा डरलाग्दो घोतक, सबभन्दा डरलाग्दो प्राणी, सबभन्दा डरलाग्दो महारोग भनेको मोह। चाहे सत्ताको मोह होस्, चाहे श्रीमतीको मोह होस्, चाहे सम्पत्तिको मोह होस्, चाहे श्रीवृद्धिको मोह होस्, मोह भनेको श्रीकान्त सर तपाईँ यो विषयमा राम्रो बोल्न सक्नुहुन्छ। डुङ्गालाई पानी चाहिन्छ, तर त्यही डुङ्गामा प्वाल परिदियो भने त्यही पानीले त्यो डुङ्गालाई डुबाइदिन्छ। जीवन चल्नका लागि सत्ता, सम्पत्ति, श्रीमती, श्रीमान सब थोक चाहिन्छ, म भन्दिनँ चाहिँदैन, तर over accessness is the root cause of stealing happiness. हर कुराको एउटा लिमिटेसन क्रस गरेर अत्यन्तै धेरै सत्ताको मोह, हर कुराको मोह बढ्न थाल्ने बित्तिकै मोहले, एट्याचमेन्टले जिन्दगीलाई सत्यानाश गर्न सहयोग गर्छ। अर्को कुरा, तपाईँ हाम्रो सङ्गत कस्तो मान्छेसँग छ।
मान्छेको सङ्गत अनुसारको मेन्टालिटी बन्ने भएको हुनाले तपाईँलाई जसले डिमोटिभेट गर्छ, कृपया हात जोडेर त्यस्ता मान्छेसँग सोसल डिस्टेन्स होइन, रिलेसन डिस्टेन्स बनाउन जरुरी छ। जस्ताको सङ्गत गर्यो त्यसको प्रभाव हाम्रो मेन्टालिटीमा पर्छ। सिचुएसन, कहिलेकाहीँ सिचुएसन जति नै खुसी र सुखी हुन्छु भन्दा पनि, जति नै राम्रो गर्छु भन्दा पनि कहिलेकाहीँ सिचुएसन प्रतिकूल भइदिन्छ। प्रतिकूल सिचुएसनको ग्राभिटी बढ्न थालेपछि अटोमेटिकली ह्याप्पिनेस लिक आउट हुन थाल्छ र कहिलेकाहीँ आफैले गरेको कर्मकै कारणले पनि मान्छे आफ्नै खाल्टोमा परिरहेको हुन्छ। पहिला खाल्टो खन्छ, आफू पस्छ, मालाई माटो पुरिदेऊ भन्छ, पुरिदिएपछि मलाई पुरिदिए भनेर चिच्याउँछ। हो, यो your own अनडोइङ, तपाईँ हामीले गरेको आफ्नै कर्मले पनि कहिलेकाहीँ खुसीलाई गुमाउनमा सहयोग गर्छ। मैले अघि पनि भने रमाकान्त सर, यो विषयमा तपाईँलाई म सम्मानसहित भन्छु, ह्याप्पिनेस, यो understanding happiness is nothing, it is only our state of mind. मनको स्टेट हो, मेरो मनको कुन स्टेटमा गतिमा मेरो मन चलिरहेको छ। एउटा गाडी चलाउने मान्छेले कति नम्बरको गियरमा गाडी चलाएको छ भन्ने कुरा थाहा नपाएसम्म उसलाई गियर तलमाथि गर्न हिक्मत आउँदैन भने जस्तै जिन्दगीका सातवटा गियर हुन्छन्। अहिले म त्यो समयले गर्दा सबै भन्न सकिनँ। त्यो सातौँवटा गियरमध्ये अहिले म मेरो जिन्दगी यतिखेर चाहिँ कुन चाहिँ गियरमा चलेको छ भन्ने कुरा थाहा नपाउन्जेलसम्म म कहाँ पुगेँ भनेर मैले कसैलाई भन्न पनि सक्दो रहेनछु। त्यसैले खुसीको लागि ठुल्ठुला कुरा खोज्नु होइन रहेछ, ससानो कुरा बटुल्दै गएपछि अटोमेटिकली ठुला खुसीहरू आफै पछि लाग्न थालिहाल्छ, आफै आउन थालिहाल्छ। खुसी जिन्दगीको लक्ष्य होइन, यो यात्रा हो। खुसी हुनका लागि गर्ने होइन, खुसी भएर गर्ने हो। It is not about reaching the destination but enjoying the journey. यात्राको आनन्द लिने हो, गन्तव्यलाई सम्झेर दुखी हुने होइन। त्यसैले जीवनमा सबै कुरो प्राप्त भएपछि खुसी हुँदा भनेको आकाशको फल आँखा तरी मर, न त्यो तारालाई छुन सकिन्छ न खुसी हुन सकिन्छ। There can never be too much happiness. खुसी कहिले पनि धेरै हुँदैन, जहिले पनि खुसीको कुनै लिमिटेसन छैन। Often happiness can found in smaller event. सानसाना घटनाहरूबाट गमलामा राम्रो फुल लगाउनुहोस्, प्रेमिकालाई भेट्दा एउटा फुल दिएर हेलो I love you भन्नुहोस्, श्रीमतीलाई कहिलेकाहीँ महिमा गरिदिनुहोस्, श्रीमानको पनि गेटअपको लागि कहिलेकाहीँ समय दिएर हेलो गरिदिनुहोस्। ससानो कुरा, घरमा समयमा आइदिनुहोस्, समयमा सुतिदिनुहोस्, एभ्रिथिङ ससानो कुराको कलेक्सनबाट नै जिन्दगीमा खुसी बन्छ। सबभन्दा अचम्मको कुरा, अभिनय नै गरेर भए पनि नेत्र उपाध्याय सर अभिनय नै सही मुस्कुराउन छोड्न हुँदो रहेछ। मुस्कुराउन पनि खुसी हुनको लागि एउटा तरिका रहेछ, मेथड रहेछ।
विजय भाइजी मुस्कुराउनु,
अभिनय गरेर भए पनि मुस्कुराउन चाहिँ जान्न पर्दछ। यस मुस्कानले ट्रिगरको काम गर्छ र ह्याप्पिनेस हार्मोन्सलाई क्रिएट गर्नमा यो स्माइलिङले भयङ्कर ठुलो काम गर्छ। आदि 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 सबै कुरालाई चाहिँ मैले समय समेट्न सकिनँ, 45 मिनटको समय छ। कोभिडले लकडाउन भए पनि फेस डाउन त गर्न भएन नि रमाकान्त सर, म फेरि दोहोऱ्याउँछु, लकडाउन नभएको फेस डाउन गर्न त मिलेन नि। हाम्रो मुख न हामीले बन्द गऱ्यौँ, ओठ न हामीले देखाउन पाएनौँ, तर खुसी भन्ने कुरा आँखाबाट पनि देखिन्छ। हेर्नुहोस् त यो बहिनीको आँखामा क्या तेज छ। Covid may hide your smile on your lips but not in your eyes. आँखामा त कोभिडले केही पनि गरेको छैन। खुसी कति छ भन्ने कुरा आँखाबाट हेर्दा थाहा हुन्छ। Eyes are the mirror of inner heart. हृदयको खुसी देख्ने पारामिटर भनेको आँखा हो। त्यसैले आँखालाई छोप्नु परेको छैन। Nothing can stop the happy vibration around you. तपाईँको जीवनको खुसीको भाइब्रेसनलाई यो संसारमा कुनै पनि कुराले छेक्दैन। हातमा अगरबत्ती राखेर म कसैलाई देखाउँदिनँ भने पनि अगरबत्ती नदेखेला त बास्नालाई छेक्न सकिँदैन। जतिसुकै झाडीमा फुलेको गुलाबको फुल किन नहोस्, हो गुलाबको फुल हिँड्ने यात्रुले नदेख्लान्, तर त्यस गुलाबको फुलको बास्ना उसले झाडीले रोक्न सक्दैन। जीवनमा भाइब्रेसन भन्ने कुरा म दिनका लागि जन्मेको हुँ, मेरो नाम देवता हो, दिनेलाई देवता भन्छ, लिन खोज्नेलाई देवता भन्छ। संसारमा आदरणीय सर, अहिले देवताहरूको सङ्ख्या बढी छ कि लेवताको सङ्ख्या बढी छ? डेफिनेटली लेवताहरूकै सङ्ख्या बढी छ।
त्यो प्रश्नै सोध्नु नपर्ने।
लेवताको बिचमा तपाईँ हामी देवता बन्न सकौँ। अहिले कुरा केही दिन नसके पनि चिनेको मान्छे होस् नचिनेको मान्छे होस्, मेरो अगाडि आउँदा मैले मुस्कान दिन सुरु गरौँ। मैले मुस्कानको धेरै फाइदा लिएको छु सर रमाकान्त सर। बडे बडे अफिसरहरूसँग जानुपर्ने हुन्छ, चिनिँदैन। अब जाँदै गर्दाखेरि हल्का मुस्कुराएर सर आरामै हुनुहुन्छ, अहिले त यहाँ आइपुग्नु भएको रहेछ, के छ हालखबर, घरका सदस्यहरू पनि आरामै हुनुहुन्छ होला भनिदिने हो, यति मात्रै भनिदिने हो भने पनि smiling is half problem solve. मुस्कान आधा समस्याको समाधान। मुस्कुराएर भनिदिनुहोस्, सब कुराको समाधान त्यहीँबाट सुरु हुन्छ।
फुलेको फुल मालीलाई मनपर्छ रमाकान्त सर, मुस्कुराउने चेहरा उपरवाला छन् भने पनि उसलाई मन पर्दो रहेछ। म फेरि पनि दोहोऱ्याएर भन्छु, फुलेको फुल मालीलाई मनपर्छ, मुस्कुराएको चेहरा उपरवालालाई पनि मनपर्छ। जिन्दगीमा कसरी हाँस्ने, कसरी मुस्कुराउने भन्ने कुरा त म मेरो प्रत्यक्ष नै गुरु हुनुहुन्छ रमाकान्त सर। उहाँको चेहरामा जुन कान्ति छ, यो कान्ति बनिरहोस् सर। तपाईँलाई देख्दा भेट्दा पनि जीवनमा परम आनन्दको महसुस हुन्छ। आउनुहोस्, एउटा कुरा यसलाई सर्ट स्क्रिन गरेर राख्नु होला र सुत्ने कोठामा राखी टाँसिदिनु होला। Happiness is my nature. आगोको नेचर पोल्ने हो, पानीको नेचर शीतल दिने हो, मेरो नेचर संसारमा खुसी बाँड्ने हो। लेख्नुहोस् त, टाइप गर्न सक्छु, म थोरै समय दिन्छु, 2-4 सेकेन्ड लेख्नुहोस्। Happiness is my nature लेख्नुहोस् त, इङ्ग्लिस कसले लेख्न सक्नुहुन्छ? Happiness is my nature लेख्नुहोस्। जसले छिटो लेख्नुहुन्छ उहाँलाई स्पेसल गिफ्ट। लेख्नुहोस् ह्याप्पिनेस is my nature. सबभन्दा पहिला दिवाकर पौडेल सरले लेख्नुभयो ह्याप्पिनेस is my nature. लेख्नुहोस् फास्ट गतिमा लेख्नु, जति सक्नुहुन्छ छिटो सबले लेख्नु होला। Happiness is my nature. Good, excellent, excellent. Ramakant sir, happiness is my nature. Good. Jeevan Mallaji, happiness is my nature. Fast, जति सक्नुहुन्छ छिटो लेख्नुहोस्। Very good, excellent. तपाईँहरूको ग्रुप चाहिँ एकदम एक्टिभ लाग्यो मलाई, नभए कतिलाई त टाइपै गर्न आउँदैन। विजयजी भन्नुहोस् न, यो लेख्नुतिर नलाग्नु। नो नो नो, तपाईँ लेख्नै पर्छ। लेख्यो भने दिमागमा सबकन्सियस माइन्डमा इम्प्रिन्ट हुन्छ, सुन्यो भने सबकन्सियस माइन्डबाट उड्न भेट्न आउँदैन। सो thank you मेरो हम्बल सबै गार्जेनहरूलाई। खुसीले हाम्रो जीवनको लाइफ स्प्यानलाई बढाउँछ। जो मान्छे जति खुसी छ त्यसको आयु त्यति लामो हुन्छ। जीवनमा जति दुखी छ त्यसको span of life is short, उसको जीवनको आयु छोटो हुन्छ। फलामलाई खियाले खान्छ, मान्छेको जिन्दगीलाई मान्छेकै चिन्ताले खान्छ। मरेर जलाउने ठाउँलाई चिता भन्छ, जिउँदै जल्ने ठाउँलाई चिन्ता भन्दो रहेछ। फेरि भनौँ या पुग्यो सर? रडलाई खियाले खान्छ, मान्छेलाई भयले खान्छ। जिउँदै जल्नेलाई, मरेपछि जल्नेलाई चिन्ता भन्छ, जिउँदै भुतभुतिएर जल्नेलाई चिन्ता भन्दो रहेछ। चिन्ताको चितामा जिन्दगी जलिराखेको छ, त्यसै पनि जिन्दगी छोटो छ। हे मेरा अभिभावक, छोटो जिन्दगीलाई किन खोटो बनाएर बिताउने? मर्न त छ नै, मर्न नपरे भए बरु दुखी भई भई बाँच्न हुन्थ्यो। दुखी हुनेहरू पनि मर्नै पर्छ, सुखी हुने पनि मर्नै पर्छ, मर्न नै पर्छ, शरीर छोड्न नै पर्छ भन्ने भएपछि दुखी भएर शरीर छोड्नुभन्दा त बरु मुस्कुराएर शरीर छोड्न के फरक पर्ला सर? के कसो? र Ambadatta Bhatt sir,
एकदम खुसी छ।
very good, very good, thank you, thank you. आउनु, समयलाई ख्यालमा राख्दै मैले सबै कुरा व्याख्या गर्न सकिनँ, यति चाहिँ टिपिदिनुहोस्। म रमाकान्त सरलाई हम्बल रिक्वेस्ट गर्छु, सर्ट एकछिन गर्नुभए पनि हुन्छ। यति भनेपछि म टुङ्ग्याउँछु, मलाई मेरो टाइम सकियो, जति टाइम दिनुभएको थियो मैले टाइमको सदुपयोग गरेँ।
होइन, एकदमै तारै त छैन सर, बिस्तारै गरे पनि हुन्छ, 5-10 मिनट तलमाथि।
खुसीको लागि सबभन्दा पहिला हाम्रो ह्याबिट्स के छ? ह्याबिट्स, आदत, बानी, यसले जीवनको सबकन्सियस माइन्डलाई होल्ड गर्दो रहेछ। सबकन्सियस माइन्ड र कन्सियस माइन्डको बिचको जुन लाइटनिङ हुन्छ, जुन प्रज्ञाको बत्ती हुन्छ, यो प्रज्ञाको बत्तीलाई फ्युलिङ गर्ने काम ह्याबिट्सले गर्छ। म फेरि दोहोऱ्याएर भन्छु, तपाईँहरूमध्ये धेरैले बुझ्नुहुन्छ। सबकन्सियस माइन्ड र कन्सियस माइन्डको बिचमा एउटा ट्रान्समिटर हुन्छ, त्यो ट्रान्समिटरमा मिलियन्स लाइटनिङहरू हुन्छ, मिलियन्स न्युरोसेल्सहरू हुन्छ। त्यो न्युरोन्सहरूमा लाइटनिङ हुने काम गर्छ, लाइटनिङ हुन्छ। त्यो लाइटनिङलाई फ्युलिङ गर्ने काम, त्यसलाई प्रज्ञावान बनाउने काम, त्यसलाई ज्वलन्त बनाउने काम, त्यसलाई अझै त्यसको आभा मण्डललाई बढाउने काम हाम्रो ह्याबिट्सले गर्दो रहेछ। म कस्तो ह्याबिट्समा हुर्केको छु? बिहान उठ्ने बित्तिकै मुस्कुराउनुहोस्, उठ्न पाएकोमा धन्यवाद दिनुहोस्, बिस्तारलाई सुमसुम्याउनुहोस्, आफ्नो शरीरको हरेक अङ्गलाई सम्झेर उसको विशेषता अनुसार धन्यवाद दिनुहोस्। बिहान आधी घन्टा नबोल्नुहोस्, सक्नुहुन्छ, सक्नै पर्छ मर्निङ वाक गर्नुहोस् या शारीरिक व्यायाम गर्नुहोस्, प्राणायाम गरौँ। म त हरेक दिन बिहान एक सवा घन्टा मस्तले उकालोमा हिँड्छु। यहाँ देवकोट भन्ने एउटा पहाड छ, खल खल पसिना आउने गरी हिँड्छु, हिँड्दै गर्दा बोल्दिनँ। अनि कमसेकम 1-1.5 घन्टा म मेरो लागि बिताउँछु, जेसुकै होस्। दिनभरिको अरू त गोरखधन्दा छँदैछ, तपाईँहरू जस्तै हामी पनि मेहनत गर्छौँ, तर बिहान 3:30 बजे उठ्छु, 3:30देखि 4:30 सामूहिक रूपमा ध्यान गर्छु, 4:30देखि 5 आधी घन्टामा टकटुक्क नुहाइधुवाइ गरेर सेभिङ गरेर 5 बजे निस्किन्छु। 5देखि 6:15 6:30 बजीसम्म नन स्टप वाकिङ गर्छु। 6:30 बजे आएर सट्ट पानी खाना नुहाएपछि फेरि 7:30 7:45सम्म म मेडिटेसन, हाम्रो अहिले रामचन्द्र सरले भने जस्तै हामीले भगवान्को बाणी सुन्छौँ।
8 बजेपछि बल्ल मोबाइल छुने, हेलो हाई गर्ने, आफ्नो दिनचर्यामा अगाडि बढ्ने। बिहान 3:30देखि 8 बजीसम्मको टाइम मेरो हो रमाकान्त सर। 8 बजेपछिको टाइम अब यतिखेर तपाईँलाई दिइरहेको छु, दिनभरि कसलाई कसलाई दिनुपर्छ थाहा नै छैन। त्यसैले बिहानको आफ्नो दिनचर्याको रुटिन्स, ह्याबिट्सलाई चेन्ज नगरुन्जेलसम्म जिन्दगीमा खुसी नभएको थियो, न हुन्छन्, न होला।
कति घन्टा सुत्नुहुन्छ विजय भाइजी?
हजुर,
कति घन्टा सुत्नुहुन्छ?
म 5 घन्टा सुत्छु सर। म 9, 9:30, 10 बजेसम्म जागराम हुन्छु।
मैले यो प्रश्न किन यहाँनिर जिज्ञासा राखेँ भन्दा केही पछिल्लो चाहिँ यो मेडिकल साइन्सको रिसर्चमा के भन्यो भन्दा यो हामी थर्ड एजको मान्छेलाई पनि एटलिस्ट 6 घन्टा 7 घन्टा सुत्नु राम्रो हो, 6 घन्टा एटलिस्ट सुत्नुपर्छ भन्ने चाहिँ त्यस्तो फाइन्डिङ्स आएको भए हुनाले कि अब जति जति अलि तल कम उमेर भयो त्यति बढी सुत्नुपर्छ भन्ने मान्यता भएको हुनाले अनि तपाईँलाई चाहिँ मैले यो प्रश्न गरेको।
हो सर, डेफिनेट। यस्तो सर, तपाईँ पक्का पक्का सर, स्योर, तपाईँको कुरामा 100% दम छ। मेडिटेसन गर्ने अभ्यासमा हुनुहुन्छ भने 1 घन्टाको निद्राको टाइमलाई हामीले मेडिटेसनमा ऱ्यापअप गर्न मिल्छ। यदि मेडिटेसन गर्नुहुन्न, तपाईँ सांसारिक जीवन बिताइराख्नु भएको छ भने 6 घन्टाभन्दा यताको निन्द्राले जीवनको यो न्युरोन्सहरूको उत्पादन हुनमा, हार्मोन्सहरूलाई रिलिज गर्नमा निन्द्राको पनि भयङ्कर ठुलो काम गर्छ।
ए
निन्द्रा सुतेको बेलामा हाम्रा कैयौँ नेगेटिभ यी न्युरोन्सहरूलाई ट्रिगरको काम गर्छ। त्यसलाई त्यसको आयु समाप्त गर्नको लागि त्यसले भयङ्कर ठुलो काम गर्छ। 6 घन्टा सुत्नु होला, तर ध्यान ज्ञान गर्ने गर्नुभएको छ भने 5 घन्टा is enough. Okay, दोस्रो कुरा लेख्नु सर, एक्सेप्टेन्स, स्वीकार्यता। अब सम्भव भएसम्म हाम्रो जीवन समस्या समाधान गर्ने भनेर भगवान्ले पठाएको, यसमा कुनै दुविधा छैन। We are born for solving the problems. हाम्रो धर्म नै समस्याको समाधान गर्ने हो। प्रत्येक पल, प्रत्येक पाइला हामी समस्यालाई सुल्झाउँदै अगाडि बढिरहेका छौँ, त्यसमा कुनै दुविधा छैन। गर्दा गर्दै पनि अब कुनै कुनै कुरा यस्ता हुन्छन् जुन कुरालाई तत्काल हामी डिल गर्न सक्दैनौँ, त्यसलाई केही समयलाई पार्किङ गरिदिन जरुरी छ। हाम्रो म्याच्युरिटी बढ्दै बढ्दै जाँदा हिजो पार्किङ गरेर एकदमै ठुलो देखेको समस्या जुन पार्किङ गर्नुभएको थियो, म्याच्युरिटी, क्लासिङ, एउटा के क्लासिकल थट्स अनि हाम्रो सराउन्डिङ्स धेरै, अनि हामीलाई गरेको काउन्सिलिङ, सबै कुराले जब हाम्रो इन्टरनल कोपिङ पावर डेभलप हुन्छ, हिजो पार्किङ गरेको इभेन्ट्सहरू हामीलाई सामान्य लाग्न थाल्छन् र जीवन सहज हुन्छ। It means म तपाईँलाई सप्रेसनमा जानुहोस् भन्दिनँ, जबरजस्ती तपाईँले दबाउनुहोस् भन्दिनँ, नो निड। तर सप्रेसनमा जानुभन्दा अगाडि एउटा मार्जिन गडले दिएको छ, त्यसलाई भन्छ पार्किङ। अहिलेलाई पार्किङ गरिदिनुहोस्। जुन कुरा हाम्रो नियन्त्रणमा छैन, म अहिले त्यसलाई डिल गर्न सक्दिनँ भन्ने लाग्छ भने केही घन्टा, केही दिन, केही महिना त्यसलाई हामीले पार्किङ गरौँ। समय आउँछ, हाम्रो म्याच्युरिटी बढ्दै जान्छ, कोपिङ पावर डेभलप हुँदै जान्छ र त्यो समस्यालाई हामी सजिलैसँग एक्सेप्टेड मुडमा जान्छौँ। जानुपर्ने त एक्सेप्टिङ मुडमा हो, इग्नोर मुडबाट एक्सेप्टिङ मुडमा जाँदा 4-5वटा स्टेपहरू क्रस गर्नुपर्छ। त्यो क्रस गर्दा हाम्रो इन्टरनल एनर्जी लिक आउट हुन्छ। त्यो लिक आउट हुनुभन्दा त बरु सुरुकै घटनामा एक्सेप्टिङको मुडमा जान सक्यो भने त हाम्रो इन्टरनल एनर्जीबाट हामी सुरक्षित हुन्छौँ, बच्छौँ, हामीले हाम्रो कोपअपलाई बढाउन सक्छौँ। If so not, त्यसो हुन सकेन भने पनि अन्तिममा आएर एक्सेप्टिङ मुडमै आउन पर्ने भयो भन्ने भएपछि यसलाई जति सक्यो छिटो स्वीकार गर्नुमै कल्याण छ। मलाई एउटा मनपर्ने वाक्य छ, स्वीकारमा सुन्दरताको बास हुन्छ। जीवनमा सुन्दर बन्न छ भने स्वीकार्न जान्न पर्दो रहेछ। स्वीकार पनि दुई तरिकाको हुन्छ, एउटा पीडादायक स्वीकार, एउटा प्रेममय स्वीकार। के गर्ने, स्वीकार्नै पर्यो, उपाय भएन भनेर एउटा प्रेसरले दिएको स्वीकार, एउटा एकदम ह्याप्पी मुडमा गरेको स्वीकार। Acceptance is the root cause of happiness. तेस्रो कुरा मानसिक शुद्धता। खानेकुरामा त हामीले के भन्छौँ बच्चा बच्चीलाई स्कुल जाने बेलामा, बाबु यो घरमा मम्मीले प्याक गरिदिएको खानेकुरा अरूलाई पनि नदेस्, अरूको पनि नखाएस्, हाइजिनिकनेसलाई ख्याल गरेस्, अलिकति आफ्नो स्वास्थ्यलाई मेन्टेन गर्नुपर्छ है भन्न चाहिँ सिकाउन हामीले सिकायौँ बच्चा बच्चीलाई। तर शरीरलाई चलाउने, यो 6 फुटको शरीरलाई चलाउने जुन भित्रको जुन मालिक हो, यो भित्रको एनर्जी हो, यो मेन्टल एनर्जीलाई पनि प्युरिफिकेसनको फुड जरुरी छ। प्युरिटी भन्नाले कुनै गङ्गाजीमा नुहाउने मात्रै भनेको होइन। आँखाको प्युरिटी, कानको प्युरिटी, शब्दमा पवित्रता, हर कुराको purification is the nutrition of mind. माइन्डको nutrition भनेकै प्युरिफिकेसन हो। त्यसैले खानाको शुद्धिकरण। आज हामीले मास्क लगाउन त जान्यौँ, तर विचारको मास्क लगाउँ। आज हामीले जान्यौँ, तर चित्तमा मनमा सेनिटाइजिङ गर्न कहिले सिकाउने, कसले सिकाउने, कहिलेबाट सुरु गर्ने? सुवर्ण सर, सेनिटाइजिङ केवल हातमा होइन, हाम्रो मस्तिष्कमा, हाम्रो ब्रेनमा, हाम्रो माइन्डमा पनि जरुरी छ। Purity is the nutrition for happy mind. चौथो कुरा पोजिटिभिटी, सकारात्मकता। जीवनमा दुईटा बाटा छन्, नकारात्मकता र सकारात्मकता। डेफिनेटली यो विषयमा हामीले धेरै व्याख्या गर्न पर्ने जरुरतै छैन। यद्यपि अहिले पोजिटिभ भन्ने शब्द नै सबभन्दा बढी नेगेटिभ भएको छ केही समयलाई। पछि मलाई पोजिटिभ भएको छ भनेको यावत त नजिकै जाँदैन सर, समयले यस्तो पनि बनाउँदो रहेछ। पोजिटिभिटी एउटा ह्याप्पिनेसको लागि रिकन्डिसनिङ रहेछ। जसरी रिइन्स्टलेसन गर्न हुन्छ हाम्रो प्रोग्राममा, हाम्रो मोबाइलमा, हाम्रो ल्यापटपमा भने हाम्रो ह्याटपमा पनि रिइन्स्टलेसन गर्ने क्रममा यी एलिमेन्ट्सहरूले काम गर्छन्। र चौथोमा यो ग्रुपले त गर्ने नै गर्नुभएको छ, फिजिकल होस्, मेन्टल होस्, कहीँ न कहीँ योगासँग जोडिएको एक्टिभिटिजमा हामी इन्भल्भ हुन सकौँ। यो चार पाँचवटा कुरा, ह्याबिट्स, एक्सेप्टेन्स, प्युरिटी, पोजिटिभिटी र yoga is the component to reinstallation to our mind, our happiness. अब लाइफको कुरा छ, सबभन्दा पहिला कुरा यो विषयमा म धेरै चर्चा गर्न रुचाउँछु, सेल्फ लभको विषयमा। अरूलाई प्रेम गर्न त हामी खप्पिछौँ, मुस्कुराउँछौँ, हेलो हाई भन्छौँ, how are you भन्छौँ, कसैलाई टाइम लिएर भेट्न जान्छौँ, बडो प्रेमले कुरा गर्छौँ। तर रमाकान्त सर, ड्यु टु रेस्पेक्ट, तपाईँले बिहान उठेर अहिलेसम्म आफैलाई कुनै टाइम विशेष लिएर आफैसँग भलाकुसारी गर्नु भ्याउनु भयो? म हजुरलाई नै सोध्दैछु, अब गुरु भावनाले मलाई
होइन, किन नगर्नु र? आफैले आफैसँग चाहिँ भित्र चाहिँ कति कुराकानी गरिन्छ नि त।
डेफिनेटली हो, स्योर, समय लिएर, स्पेसल टाइम लिएर, तपाईँभित्रको कन्सियसनेसलाई पनि केही महत्त्व दिएर जब हामी कुरा गर्न थाल्छौँ, आफूलाई प्राप्त भएको कुरालाई नै पर्याप्त सम्झिन्छौँ, जीवनमा जे कुरा भइरहेको छ त्यसमा अहो भाव व्यक्त गर्छौँ, अस्तित्वलाई धन्यवाद दिन्छौँ, त्यसले हाम्रो लभ ग्राभिटीनेसलाई ह्वात्तै बढाइदिन्छ। अरूलाई प्रेम दिन त सुरु गरौँला, गरौँ, दिउँ, म नदिउँ भन्दिनँ, तर अरूलाई प्रेम दिनको लागि रिसोर्सफुलनेस, हाम्रो मेन्टालिटी, स्टेट अफ माइन्ड नै रिसोर्सफुल हुन पर्ने भावनाले let's start to love thyself, आफूलाई प्रेम गर्न सुरु गरौँ। थोरै समय निकालेर अन्तर्मुखी हौँ। धेरै प्याटर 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 शब्दमा आइराख्ने बोलिरहने मान्छेको मानसिक ऊर्जा कमजोर हुन्छ र योगी जनहरू तपाईँ हामी जस्तो नेचुरल ब्याक टु नेचर हुन रुचाउने मान्छेहरूले इन्ट्रोस्पेक्सनको अभ्यास गर्न जरुरी छ। तेस्रो कुरा, गल्ती हुन्छ, आफूलाई पनि क्षमा दिनुहोस्, अरूलाई पनि क्षमा दिनुहोस्। अब कहिलेकाहीँ जीवनमा भन्छ नि, केही दिन पाउनु भएन भने फर गिभ, गिभ चाहिँ दिनुहोस्, गिभिङ गर्न नछोड्नुहोस् अरूलाई। ठिक छ, it's okay, लाइफमा कहिलेकाहीँ गल्ती हुन्छ, त्यसमा अड्केर नबसौँ। र चौथोमा एक्सर्साइज, फिजिकल एक्सर्साइज, जुन मैले अघि पनि भने, शारीरिक व्यायाम अनिवार्य जरुरी छ। अब थर्ड स्टेजमा पुगिसकेकोलाई त झन् 45 मिनट कम्तीमा, हाफ एन आवरदेखि 45 मिनट यदि तपाईँले फिजिकल फिटनेसको लागि समय दिनु भएन भने हस्पिटल जाने तयारी गर्दै हुनुहुन्छ, डक्टरलाई पोस्नको लागि सम्पत्ति तयारी गर्दै हुनुहुन्छ। अनि तपाईँ हामी मध्ये कहिलेकाहीँ के भन्छौँ, सुवर्ण सर के गर्ने, अलिअलि बुढेसकालमा रोग लाग्छ कि भनेर थोरै थोरै ब्याङ्कमा जम्मा गर्न गरेको थालेको छु भन्नुहुन्छ। अब तपाईँले रोग लाग्छ कि भनेर ब्याङ्कमा जम्मा गरेको पैसाको ब्याज बढ्दै जाँदा जुन कुराको लागि भनेर जम्मा गर्नुभएको थियो त्यो रोगको ब्याज पनि बढ्दै जान्छ। सारा कुरा त हाम्रो मानसिकताको कुरा रहेछ। तपाईँ स्वस्थ हुनको लागि, जीवनमा खुसियालीका लागि मैले ब्याङ्क ब्यालेन्स गरेको छु भन्नुहोस् न। रोग लाग्छ कि बुढेसकालमा मलाई कसैले वास्ता गर्दैनन् कि, के गर्ने, पैसा नभई नहुँदो रहेछ, बुढेसकालमा अलिअलि चाहिँदो रहेछ, अब रोग व्याधिका लागि पनि नभई नहुने भनेर त्यसका लागि पैसा जम्मा गर्नुभएको भए पैसाको ब्याज पनि जहाँ बढ्दै जान्छ, तपाईँको रोगको ब्याज पनि बढ्दै जान्छ। सो एक्सर्साइज is ready. को को तयारी हुनुहुन्छ, म सर एक्सर्साइज गर्न तयार छु भन्नेहरूले सक्नुहुन्छ भने त्यहाँ यसो त्यो हात उठाउने एउटा सिस्टम राख्दै आउँछ। यदि त्यस्तो गर्न आउनु भएन भने यस I am ready भनेर लेखिदिनुहोस् त, एकचोटि टाइप गर्नुहोस् त ल, म हेर्न चाहन्छु। लेख्नुहोस् यस I am ready लेख्नुहोस्। पहिला कसले लेख्ने हेर्नु त, कसले लेख्नु छिटो। Yes I am ready, ready for exercise. Exercise गर्नलाई म रेडी छु भन्नका लागि म शान्ति पौडेलजी भिडियोमा आउनुहोस्, उषा अधिकारीजी लेख्नुहोस् yes I am ready, fast, एकदम फास्टमा लेख्नुहोस्। गुड। जीवन मल्लजी, उहाँ त एकदम छिटो लेख्नु हुँदो रहेछ।
Very good. सकेसम्म करुणा शान्तिजी लेख्नुहोस्। Good, very good, excellent, you are right, perfect. ल आउनुहोस्, अब हामी लास्टतिर जाँदैछौँ। गुड, सबैले हात उठाउनु भयो, thank you very much. अब म जाँदा जाँदै शान्ति पौडेल दिदीलाई अनुरोध गर्न चाहन्छु, यो सर्ट एकछिन गर्नुहोस्, तपाईँलाई काम लाग्छ। Number 1, secret of internal happiness. आन्तरिक खुसीको लागि पहिलो कुरा स्टे कनेक्टेड लेख्नुहोस्। स्टे कनेक्टेड भनेको तपाईँको इन्टरनल युनिभर्स र एक्सटर्नल युनिभर्सको बिचमा कनेक्टिभिटी जरुरी छ। जति कनेक्टिभिटीको ग्राभिटी स्ट्रङ हुन्छ, जिन्दगीमा अहोभावले जिन्दगी भरपुर हुँदो रहेछ। म फेरि दोहोऱ्याउँछु, इन्टरनल एक्सटर्नल जति कनेक्टिभिटी स्ट्रङ हुन्छ त्यति जिन्दगीमा अहोभाव र अस्तित्वप्रति हामी कृतज्ञ हुँदो रहेछौँ। दोस्रो कुरा, बिकम कन्टेन्ट। ए भित्र जे दिएको छ, जस्तो अनुहार दिनुभएको छ भगवान्ले, जस्तो नाक दिएको छ, मेरो नाक लामो छ, रमाकान्त सरको नाक अलिक छोटो छ, मानिलिनुहोस्, कल्पना गर्नु त करुणाजीको नाक अलि हिसी परेको छ। अब करुणाजी, तपाईँको नाक जतिसुकै हिसी परे पनि श्वास लिन पर्यो, फ्याँक्न पर्यो भने त मैले तपाईँको नाक सापट लिन मिल्दैन नि। मेरै यो नाम लामो र बाङ्गो नाक नै काम आउने भएपछि म तपाईँको नाक हेरेर किन दुखी हुँ भाइ? यही लामो नाकलाई समातेर बिहान बिहान ऐना हेरेर भन्छु, I love you, you are long, you are good, you are active, you are healthy. Look it, जिन्दगी जिउन जाने मजा छ, नभए सबभन्दा ठुलो सजाय यहीँबाट सुरु हुन्छ। तेस्रो कुरा, बिगिन the charity. आफूले गरेको कुरा भन्नुहोस्, भन्ने कुरा गर्नुहोस्, नहुने कुरा नबोल्नुहोस्। सभ्यता घरबाट सुरु हुन्छ। Charity begins at home. तपाईँले आफूले नगरेको कुरा भन्ने अधिकार छैन, त्यो अन्याय गर्न हुँदैन, बरु नबोल्नुहोस्, तर बोल्न छ भने गर्नुपर्छ। चौथो कुरा, इन्जोय the internal relationship. जस्तो परिवारमा आउनु भएको छ, तपाईँले यहाँ आएर पाएको परिवार होइन। ड्यु रेस्पेक्ट रमाकान्त सर, तपाईँलाई धरतीमा पठाउने बेलामा त्यो माथि एउटा धाममा तेरो बाउको नाम यो हुन्छ, तेरो आमाको नाम यो हुन्छ, बाउको फिगर यस्तो हुन्छ, तेरा सन्तान यस्ता हुन्छन्, तेरो सम्पत्ति यस्तो हुन्छ, तेरो कार यस्तो हुन्छ, जम्मै कुरो देखाएर are you ready to go, जान त तयार छस् भनेर करुणाजी देखाएर एग्रिमेन्ट गरेर दुईवटा औँलाको छाप लगाएर हो बाबा यति भए म सन्तुष्ट हुन्छु भनेर आउनु भएको हो। यो मजा गरेर ख्याल ख्यालमा आएको होइन। विदेश जान पर्यो, जापान जान पर्यो बाई the way भने यत्तिकै मन लाग्यो भने जान पाउनु, एमबिसीमा जानुपर्छ, उसले फर्म दिन्छ, फर्म भर्नुपर्छ, उसको रुल र रेगुलेसनलाई मान्छु भन्नुपर्छ, यति दिनमा फर्किन्छु भन्नुपर्छ, अनि बल्ल तपाईँलाई छिर्न दिन्छ। एउटा नाथे देशमा जान त यत्रो एग्रिमेन्ट गर्नुपर्छ भने त्यो धामबाट यो धाममा यत्तिकै तपाईँले मन लाग्यो भनेर बौलाठीताले घुम्न आएको होइन। पुरा एग्रिमेन्ट गरेर लाहाछाप लगाएर आइसकेपछि अब जस्तो श्रीमान आयो आयो करुणाजी, अब आएर यस्तो श्रीमान नभइदिए भए हुन्थ्यो, अब केही हुनेवाला छैन, जो पर्यो पर्यो, जुन सन्तान जन्मे जन्मे, जस्तो घर पर्यो पर्यो, भाइ be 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 happy, be happy. अब तपाईँले केही गर्न सक्नु
स्वीकार्न सक्नु पर्यो, स्वीकार भाव हुन पर्यो, स्वीकार्न सक्नु पर्यो जस्तो भयो होइन।
पक्का पक्का एउटा कालो कपाल यति लामो यति महँगो स्याम्पू लगाएर सुमसुमाएको कपाल त तपाईँले कन्ट्रोलमा हुँदो रहेछ, सेतो हुन थालिहाल्दो रहेछ। एउटा नाथे कपाललाई त सधैँ कालो राख्न नसक्ने तपाईँ हामीले अनि जम्मै कुरो मिलाएर बनाएर अनि खुसी हुन्छु भन्न थाल्नुभयो भने त आकाशको फल आँखा तरी मर, केही हुनेवाला छैन। लास्टमा चुज the right company. सङ्गत राम्रो परे तरिँदो रहेछ, कुसङ्गत परे डुबिँदो रहेछ। सङ्गतलाई ख्याल गर्नुपर्छ। अरू मूल्य चुकाएर भए पनि जसले मोटिभेट गर्छ, जसले प्रेरणा दिन्छ, त्यस्ता मान्छेसँग सम्बन्ध बनाइरहनु पर्छ। लास्टमा एउटा शब्द टिप्नुहोस्, म धरतीमा ईश्वरको सेवक भएर सेवा दिन आएको। इन्स्ट्रुमेन्ट भन्नु मालिक नसम्झिनुहोस्, हेड नसम्झिनुहोस्। हेड हुँ भन्न थाल्नु भने हेडेक सुरु हुन्छ। म त यो घरको हेड हुँ नि भन्न थाल्नुभयो भने तपाईँको हेडेक सुरु भयो। हेड होइन, तपाईँ सेवक हो, इन्स्ट्रुमेन्ट हो, निमित्त हो। यो धरतीमा सेवा गर्न पाउनुभयो, अहो भाव व्यक्त गर्नुहोस्, अस्तित्वलाई धन्यवाद दिनुहोस्, परमात्मालाई शिर झुकाउनुहोस्, जे प्राप्त भएको छ खुसी हुनुहोस्। यति यति कुरा भयो भने जीवनमा खुसी हुनलाई पर्याप्त हुन्छ कि जस्तो लागेर अनुभव रूपी प्रसादलाई बाँड्दैछु। यो नै अन्तिम सत्य नहुन पनि सक्छ है। अब राजयोगा भन्ने एउटा ध्यान छ, विधि छ, तपाईँहरू सुन्नु नै भएको छ। योगहरूमा सबैभन्दा उत्कृष्ट योग 8औं नम्बरको ध्यान, जसलाई राजयोगा भन्छ। राजयोगा मेडिटेसनले के भन्छ भने connect to your inner self and the truth. सत्यसँग तपाईँको भित्रको सत्यलाई जोड्नुहोस्। रमाकान्त सर यति भन्न पाउने कि नपाउने?
पाउने पाउने मजाले भन्नु।
भित्रको सत्य र बाहिरको सत्यको बिचमा कनेक्टिभिटी बढाउनुहोस्। Brings content through the unlimited attainments, makes your benevolent to share blessings and good wishes. जीवनमा धुवाँ होइन, धुवाँ जम्मा गर्न पर्दछ।
Establish the internal relationship with God, भित्रको डोरी ईश्वरसँग बाँध्नुहोस्। लास्टमा colours you with the most elevated company, तपाईँको जीवनलाई कस्तो रङ्गीन बनाउने हो, कति सङ्गीन बनाउने हो, तपाईँले रोजेको कम्पनीले साथीभाइहरूले पनि फरक पार्ने भएको हुनाले पानी खाँदा फिल्टरको खाए जस्तो साथी बनाउँदा पनि छानेर बनाउनु पर्छ, नभए जिन्दगी भद्रगोल हुन बेर लाउँदैन। ल जाँदा जाँदै टाइम पनि क्रस भयो। जाँदा जाँदै यो कोभिडलाई इमोसन, कोभिडबाट बच्नको लागि हामीले पहिलो कुरा कोभिड भनेको के हो भन्दा कम्बिनेसन अफ भाइसेस, कमजोरीहरूको कम्बिनेसन हो। इग्नोरेन्स र डिजायर्स। धेरै जो मान्छे आफ्नो इन्द्रियलाई नियन्त्रण गर्न सक्दैन, जसले ज्ञान गुणको कुरा बुझ्दैन, जसले ध्यान गर्न समय दिँदैन, जसले आफू आत्मबोध गर्नलाई समय दिन सक्दैन, जसलाई यो मृत्युपछि पनि अर्को संसार छ भन्ने थाहा पाउँदैन, यस्तो अज्ञानताको अल्टरनेटिभ, अज्ञानताको अर्को नामको नाम हो COVID. COVID is nothing, combination of vices, ignorances and desires. जसको मनमा अत्याधिक इच्छा जागेको छ, अत्यधिक त्यो अज्ञानतामा डुबुल्की लगाएको छ, पञ्चविकारको महासागरमा डुबेको छ, र यी सबै कुरालाई एउटै शब्दमा कोभिड भन्दो रहेछ। यो कोभिडबाट बाँच्नको लागि पहिलो कुरा, चारवटा कुरा म सरहरूलाई निवेदन गर्छु, लेख्नुहोस्। नम्बर वान, जे जे भए पनि सबभन्दा पहिलो कुरा हामीले हाम्रो भोजनको संयमता जरुरी छ। Holy food, holy food. Number 2, change, यसरी promise to change thyself. म अब जे भयो भयो, अब आफूलाई परिवर्तन गर्न आजैबाट, अहिलेबाट, तत्कालै म सुरुवात गर्छु। तेस्रो कुरा रिलेसन विथ गड। यो अलि सबैलाई पत्न पनि सक्छ, नपत्न पनि सक्छ। ईश्वरसँगको सम्बन्ध। नम्बर चार लेख्नुहोस्, फिजिकल मेन्टल एक्सर्साइज। यी चार कुराले पनि जीवनमा धेरै ठुलो प्रभाव पार्ने भएको नाताले मेरा कुरालाई बडो ध्यान दिएर सुन्नुभयो, श्रवण गर्नुभयो। हामीले 7:30मा सक्नुपर्ने प्रोग्राम 7:45 भएको छ। म सबै हाम्रो अभिभावकलाई शिर झुकाउँदै नमन गर्दै तपाईँहरू खुब रमाउनु भयो, एक एक शब्दको गहिराइमा जाने म प्रयास गर्नुभयो। हामी बिचमा ब्रह्मकुमारी रेवती दिदी हुनुहुन्छ होला, उहाँलाई स्पोटलाइट गरिदिन सहयोग गर्नुहुन्छ रामचन्द्र सर। मैले उहाँलाई रिक्वेस्ट गरेको छु, उहाँ मलाई पनि यो राजयोगको अभ्यास सिकाउनुहुन्छ। Humbly request to Brahmakumari Revati Didi, she will share very few golden words to our own all guardians. गार्जियनहरूलाई आफ्नो गोल्डन वर्ड्सहरू सेयर गर्नुहुनेछ। बिके रेवती भन्ने उसमा हुनुहुन्छ होला, आइपुग्नु।
नमस्कार, ओम शान्ति। सबैलाई फेरि पनि नमस्कार, ओम शान्ति।
ओम शान्ति।
यो सन्ध्याकालमा हामीलाई क्याम्पसमा विजय सरले पढाउनु भयो र विजय सरलाई पनि क्याम्पसमा पढाउने सर यहाँ हुनुहुन्छ। हाम्रा महागुरुहरूलाई फेरि पनि नमन गर्दछु। आदरणीय भाइजीले यति मिठोसँग हामीलाई हाम्रो जीवनलाई खुसी बनाउने, जीवनमा खुसीको अनुभूति गरिराख्ने यति धेरै टिप्सहरू, ट्रिक्सहरू हामीलाई दिनुभएको छ। फेरि पनि अन्तमा हामीले थाहा पाइराखेका कुराहरू नै हामीले वास्तवमा यो जुमको प्रोग्राममा हामीले नयाँ कुरा थाहा पाउने भन्दा पनि थाहा पाएका कुराहरूलाई फेरि रिभिजन गर्ने, दोहोऱ्याइराख्ने रहेछ, ह्यामरिङ भन्दो रहेछ। हामीले जसरी पर्खालमा किला ठोक्दाखेरि एकैचोटि ड्वाङ्ग हान्यो भने भित्ता फुट्छ, तर किलालाई बिस्तारै बिस्तारै हान्यो भने त्यो किला राम्रोसँग गाडिन्छ र हामीले कुनै पनि कुरालाई त्यहाँ झुन्ड्याउन पाउँछौँ। यस्तै यो जुममा भएका अहिले लकडाउनको समयमा हामी प्रत्यक्ष रूपमा हामी एक आपसमा भेट्न नसकिराखेको समयमा यो खालको कार्यक्रमले हामीलाई ह्यामरिङको काम गरे जस्तो मलाई अनुभूति हुन्छ। वर्तमान समयमा हामीले सबैभन्दा नजिकको साथी जसले जुनसुकै परिवेशमा पनि जुनसुकै परिस्थितिमा पनि हामीलाई साथ दिनुहुँदो रहेछ, उहाँलाई हाम्रो साथी बनाउनु पर्ने रहेछ। भगवान्ले हामीले हाम्रो साथी बनाउनु पर्ने रहेछ। वास्तवमा हामीले भगवान्लाई कतिले अघि पनि विजय भाइजीले भन्नुभयो, कसैलाई भगवान्सँग सम्बन्ध जोड्ने कुरा स्वाभाविक लाग्छ, कसैलाई त्यति सजिलो अथवा आवश्यक पनि लाग्दैन। तर मैले ब्रह्माकुमारीमा आएर पढे अनुसार र भगवान्को पढाइ अनुसार के थाहा पाएँ भने हामी सबैले भगवानलाई मान्दा रहेछौँ, भगवानलाई नजानेको मात्रै हो रहेछ। र यदि दिलबाट हामीलाई भगवानसँगको सम्बन्ध आवश्यक छ भन्ने लाग्दैन भने हामी चाहिँ मनको शान्तिबाट र जीवनमा यथार्थ खुसीबाट भने सधैँ वञ्चित भइराख्दा रहेछौँ। अघि पनि हाम्रो रमाकान्त सरले भनिराख्नु भएको छ, आजको प्रोग्राममा हामी एजको हिसाबले थर्ड एजवाला, थर्ड स्टेजवाला हामी यहाँ छौँ। जति जति हामी उमेर बढ्दै जान्छ हामी त्यति धनी बन्दै जाँदा रहेछौँ। हाम्रो कपालमा चाँदी आउँदो रहेछ, धनीको निशानी कपालमा चाँदी बढ्दै जाँदो रहेछ, दाँतमा भने सुन बढ्दै जाँदो रहेछ। अब त हजुरहरूलाई आइडिया भइसक्यो, आँखामा चाहिँ मोतीबिन्दु हुन्छ नि, आँखा उमेर बढ्दै गएपछि मोती पाउँदो रहेछ आँखामा, अनि रगतमा चिनी पाउँदो रहेछ, मृगौलामा महँगा पत्थरहरू पाउँदो रहेछ। अब हामी यसरी धनी बन्दै जाँदै गर्दा हाम्रो खुसीमा भने कमी हुँदै गइराखेको अवस्था हुन्छ। त्यसैले गर्दा अघि भाइजीले भने जस्तै फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामीलाई हाम्रो शरीरसँग प्रेम छ। संसारमा हामीले जस जसलाई जति धेरै प्यार गर्छु भने पनि सबभन्दा धेरै हामीलाई नजिकबाट साथ दिने साथी पनि यही शरीर हो र हामीलाई सबभन्दा मनपर्ने साथी पनि यही शरीर हो। त्यसैले यो शरीरसँग प्रेम छ भने हामी सबैले आसन गर्नुपर्ने रहेछ। श्वाससँग प्रेम भएपछि प्राणायाम गर्न मन लाग्ने रहेछ, आत्मासँग प्रेम छ भने ध्यान गर्न मन लाग्ने रहेछ र परमात्मासँग प्रेम छ भने समर्पण हुन मन लाग्ने रहेछ। फेरि पनि म दोहोऱ्याउँछु, हामीलाई जब शरीरसँग प्यार हुन्छ यथार्थ रूपमा तब हामीलाई आसन गर्न मन लाग्दो रहेछ। हाम्रो श्वाससँग प्यार बढ्दै गएपछि हामीलाई प्राणायाम गर्न मन लाग्दो रहेछ। आत्मासँग जब पहिचान हुन्छ हामीलाई ध्यान गर्न मन लाग्ने रहेछ। जब परमात्मासँग हाम्रो सम्बन्ध जुट्छ, परमात्मासँग साँचो अर्थमा हाम्रो प्यार बढ्छ, तब समर्पण हुन मन लाग्ने रहेछ। समर्पण हाम्रो स्वाभाविक संस्कार रहेछ। हामी बसमा चढ्छौँ भने पनि ड्राइभर हामीले चिनेकै नभए पनि हामी कति धेरै विश्वास गरेर बसको यात्रा गरेका हुन्छौँ। प्लेनमै चढे पनि पाइलटलाई हामीले चिनेका हुँदैनौँ, फेरि पनि हामीले कति धेरै विश्वास गरेर त्यो यात्रालाई आनन्द र सुखमय बनाइराखेका हुन्छौँ। तर यो जीवन रूपी यात्रामा पनि हामी जुन संसारमा छौँ, जुन संस्कारमा छौँ, जुन स्टेजमा छौँ, हाम्रो डाइरेक्टर स्वयं परमात्मा हुनुहुन्छ। यसैले अघि पनि भाइजीले भन्नुभयो, शरीरलाई एउटा इन्स्ट्रुमेन्ट सम्झेर, आफू कठपुतली सम्झेर परमात्माको डाइरेक्सनमा हामी चल्नलाई मनबाटै राजी हुन्छौँ, खुसी हुन्छौँ भने हाम्रो जीवन साँचो अर्थमा खुसी र सुखी हुने रहेछ। हामीलाई ब्रह्माकुमारीमा एउटै मन्त्र सिकाउनुहुन्छ, खुसी जस्तो खुराक हुँदैन अनि खुसी जस्तो सम्पत्ति हुँदैन, मन खुसी भयो भने जहान खुसी हुन्छ भनेर सिकाउनुहुन्छ। यसैले खुसी भनेको सबैभन्दा ठुलो सम्पत्ति हो। आदरणीय दादीजीहरूले आफ्नो अनुभव सुनाउनुहुन्छ कि जसरी हामीलाई प्यास लागेपछि आधा मिनटको समय निकालेर भए पनि हामीले पानी पिउँछौँ, त्यसै गरेर जब पनि हामीलाई हरेक पल खुसीको चाहना रहरको विषय बनाउँछौँ भने हामीले केही समय आफ्नो निकालेर ध्यानको अभ्यास गर्नुपर्ने रहेछ। ध्यान भनेको छुट्टै केही पनि होइन रहेछ, भगवानले सजिलो तरिका सिकाइदिनु भएको छ। ओम शान्तिमा हामीले राजयोगा मेडिटेसन भन्छौँ, जहाँ हामीले धेरै केही पनि गर्नु पर्दैन, छुट्टै समय निकालेर एकान्तमा बस्नु पनि पर्दैन रहेछ। हामीले यहाँ आएर सिकेको के हो भने हाम्रो शरीरलाई जन्म दिने जसरी हाम्रो शरीरको बुवामा हुनुहुन्छ, उहाँहरूले हाम्रो शरीरको आवश्यकता गाँस बास कपास शिक्षा स्वास्थ्य हामीलाई दिनुहुन्छ। तर आज हामी जे कुराको आह्वान, आज हामीले जो खुसीको कुरा गरेका छौँ जीवन व्यवस्थापनका लागि, त्यो खुसी भनेको हामीलाई जन्म दिने बुवा आमाले दिने सम्पत्ति होइन रहेछ। यो काम कर्तव्य अधिकार मेरो अभिभावकको अन्डरमा पर्दैन रहेछ, अधिकार क्षेत्रभन्दा बाहिरको कुरा रहेछ। कोही पनि बुवा आमाले आफ्नो बच्चालाई सुख शान्ति खुसी दिन सक्नुहुन्न रहेछ, किनकि शरीरको आवश्यकता मात्रै शरीरको बुवा आमाले पुरा गर्नुहुँदो रहेछ। यो मैले ब्रह्माकुमारीमा आएर पढ्ने क्रममा थाहा पाएको हो।
किनकि हरेक घरमा हरेक बुवाआमाको आफ्नो बच्चासँग गुनासो हुन्छ, मैले जतिसुकै मेहनत गरे पनि मेरो बच्चाहरूले कुरै बुझ्दैनन्। हरेक बुवाआमाले आफ्नो बच्चासँग भन्नुहुन्छ, सँगसँगै बच्चाले पनि त्यही भन्नुहुन्छ, हामीले जे गरे पनि हाम्रो बुवाआमाले हाम्रो कुरै बुझ्नुहुन्न। मलाई पनि त्यस्तै लाग्थ्यो, तर मैले ओम शान्तिमा आइसकेपछि यहाँको पढाइ पढ्ने क्रममा के थाहा पाएँ भने घरमा शरीरलाई जन्म दिने बुवाआमाको काम कर्तव्य अधिकार अलग हुँदो रहेछ र यो शरीरलाई चलाउने जुन सत्ता छ, जसलाई आध्यात्मिक भाषामा आत्मा भनिन्छ, यो आत्माको पिता परमात्मा हुनुहुँदो रहेछ, जो शरीरको पिताको पनि पिता हुनुहुँदो रहेछ। हो, परमात्माको काम कर्तव्य अधिकार अलग रहेछ। रमाकान्त सरलाई म अनुरोध गर्छु, जो पनि अनाथ हुन्छन् उनीहरूको पनि त बुवाआमा त हुन्छन् नि सर।
हजुर
बुवाआमा बिनाको त कोही सन्तानको जन्म हुँदैन, तर अनाथको बुवाआमासँग परिचय हुँदैन, सम्बन्ध हुँदैन, जसले गर्दा अनाथले बुवाआमाको सम्पत्तिको अधिकार पनि प्राप्त गर्दैनन्।
हजुर।
मेरो बुवाको उमेर हाम्रो रमाकान्त सरको उमेरसँग मिल्छ। मैले उहाँलाई सम्मान गरेर बुवा भनेर सम्बोधन गर्न त आजको कार्यक्रममा पाउँछु, तर मैले भोलि नागरिकता लगेर रमाकान्त सर मैले हजुरलाई हिजो बुवा भने, आज मलाई हजुरको सम्पत्ति अंशमा दिनु भन्न पाउँछु त सर? हो, सम्बोधनले सम्पत्ति पाइँदैन। आजसम्म हामीले जुनसुकै धर्मकाले पनि भगवान्लाई गड फादर भनेर सम्बोधन त गऱ्यौँ, र सम्बन्ध जोड्ने कुरामा हामीले कहिल्यै पनि ध्यान दिएनौँ। भन्दा भगवान्लाई बुवा भन्छौँ, व्यवहार गर्दा भगवान मालिक, हामी दास दासी भन्छौँ, हामी पैतालाको धुलो बन्छौँ। अनि दास दासीलाई मालिकले जति प्यार गरे पनि अंश त दिँदैन नि। हो, मैले ओम शान्तिमा आएर बुझेको मूल मर्म भनेको यही हो कि मैले भगवान्लाई सम्बोधन मात्रै गरेर पुग्दैन। मैले जीवनलाई आजको टपिकलाई प्र्याक्टिकल गर्ने हो भने, यो जुम कार्यक्रमलाई गर्ने हो भने हामी भगवानसँग सम्बन्ध जोड्नुपर्छ र भगवानसँग सम्बन्ध जोड्ने अफिस भनेको ब्रह्मकुमारी राजयोग सेवा केन्द्र हो, जहाँ निःशुल्क रूपमा हामीले आत्माको परमात्मासँग सम्बन्ध जोड्न पाउँछौँ, हामीले परमात्मासँग पुनर्मिलन गर्न पाउँछौँ र परमात्मा जो दुःख हरेर सुख दिनेवाला हुनुहुन्छ, सुख शान्ति आनन्दको सागर हुनुहुन्छ, त्यो अब हामीले माग्नु पर्दैन। बच्चा भएर जन्मेपछि छोरा जन्मिँदा बित्तिकै रोयो भने बुवाले अननोनली के भन्नुहुन्छ, अंश खान आयो भन्नुहुन्छ। जबकि त्यो जन्मेको बच्चालाई म कुन घरमा आएँ, मैले कति सम्पत्ति पाउँछु भन्ने कुरा थाहा नै हुँदैन। त्यस्तै गरेर जब हामीलाई आत्माको पहिचान हुन्छ, परमात्मामा विश्वास हुन्छ, मन र बुद्धिको कनेक्सन सुप्रिम पावरसँग हामीले जोड्न सक्छौँ, तब हाम्रो जीवनमा साँचो अर्थमा मनको शान्ति र अनुहारमा कान्ति मिल्ने रहेछ र जीवनमा खुसी बढ्ने रहेछ। आजको कार्यक्रमबाट हाम्रा अग्रज, हाम्रा अभिभावक, हाम्रा महागुरुहरूलाई यो भगवानको सन्देश दिन पाउँदा मैले आफ्नो अहोभाव सम्झेको छु। यति सुन्दर यो सुन्दर सन्ध्यामा आजका शाम प्रभुका नाम भन्दै हजुरहरूको सानिध्यमा बिताउन पाउँदा अत्यन्तै गर्वको अनुभव भइराखेको छ। हाम्रा कुरालाई ध्यान दिएर सुन्नुभएकोमा सम्पूर्णलाई सुन्नेलाई सुनको माला भन्दै आफ्ना शब्दलाई पूर्ण विराम दिन्छु। ओम शान्ति।
Thank you, धेरै धन्यवाद आदरणीय रेवती गिरीज्यू। अब समयलाई ख्यालमा राख्दै म सुवर्ण सरलाई आजको बसाइको हाम्रो तर्फबाट जे जति हुन सक्यो यसलाई प्रसाद सम्झेर स्वीकार गर्नुहोला। हामी मध्ये कसैलाई फिडब्याक, कुनै क्वेरिजहरू छ भने सेयरिङ गर्ने एउटा छोटो समय इन्ट्रेक्सनको लागि सुम्पिँदै यहाँहरूसँग बिदा हुनु पूर्व एउटा छोटो भिडियो 5-10 सेकेन्डको छ, म तपाईँलाई सेयर गर्छु, ध्यान दिएर हेर्नुहोला।
Thank you. यसको बारेमा के बुझ्नुभयो भनेर मैले अब सोध्नु विलम्ब होला। फेरि अर्कोचोटिको बसाइमा यहाँहरूको सेवा गर्ने अवसर प्राप्त होस् र तपाईँहरू जस्तो गुरुजनहरूसँग आज भेट्न पाउँदा र मेरा बारेमा रमाकान्त सरले र रामचन्द्र सरले र तपाईँ सबैले यति धेरै इन्क्वायरी गरेर प्लेटफर्ममा लैजानु धेरै धेरै आभार व्यक्त गर्दै अब दुई चार मिनट म सुवर्ण सरलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो प्लेटफर्म ओपन भएको जानकारी गराउँदै कसैलाई कुनै क्वेरिजहरू छ, कुनै फिडब्याक छ, केही सेयरिङ गर्न मन लाग्छ भने you're most welcome sir.
त्यहीँ छ त बाबु, त्यत्रो देखेनौ?
आजलाई मैले मेरो तर्फबाट बाणी विराम चाहेँ। बोल्दै जाँदा तलमाथि केही भएको भए I'm sorry. यसलाई यसै गरी बुझ्नुहोला र फेरि फेरि भेट्ने आशा राख्दै बिदा चाहन्छु। नमस्कार।
हस् धीरजी, तपाईँले यो उसलाई साथीहरूलाई खोलेर तपाईँको सानो उसलाई राखेर अनि साथीहरूलाई चाहिँ केही छ भने जिज्ञासा गरौँ न। हस्, धीरजीलाई मैले चाहिँ अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद। लामो समयसम्म हामी एउटा पत्रिकासँग सम्बन्धित भएर लेखहरू लेख्ने गर्ने पढ्ने, सायद यो जीवन दर्शन भन्ने पत्रिकाले हामीलाई जोडेको थियो।
हो,
मैले पनि त्यसमा लगभग एक वर्ष जति चाहिँ रेगुलर लेखेँ, सरको पनि त्यहाँ पढ्थेँ मैले, बडा छोटकरीमा तर बडा सटिक उहाँले चाहिँ यो आध्यात्मिक खुराक दिनुहुन्थ्यो। आज चाहिँ यो साक्षात्कार गर्ने अवसर यहाँलाई धेरै धेरै धन्यवाद। हामीले आज ह्याप्पिनेसको कला बडा सानो सानो कुरा आज म दिउँसो यहाँ ध्रुव सर कहाँबाट फर्किँदै गर्दा बाटोमा त्यो माधव नेपालको घरदेखि तलतिर यति धेरै ठुलो खाल्डो थियो, त्यो खाल्डोको एउटै मात्रै कारण त्यो थोरै नालामा जाने पानीको प्वाल हामीले खोलिदिएको भएदेखि त्यो त्यत्रो खाल्डो हुँदैन थियो त्यो सडक। म सोच्दै आइरहेको थिएँ, हामी ठुल्ठुला कुरा चाहिँ गर्दा रहेछौँ, साना साना कुरा चाहिँ गर्दा रहेनछौँ। यो सानो सानो कुरा नगरेको कारणले पो हाम्रो यो विकास निर्माण जीवन सबै जेलिएको रहेछ। अनि मासतिर पुलमा निस्किसकेपछि त्यो पुल चाहिँ साइडमा पानी जमिरहेको थियो, त्यहाँ पनि एउटा सानो प्वाल छ त्यो पानी जाने, त्यो प्वाल यसो कोट्याइदिए त हुन्थ्यो होला, यो ट्राफिकले कोट्याइदिए पनि हुने, गाडी रोकेर कसैले कोट्याइदिए पनि हुन्थ्यो होला, मैले नि कोट्याइदिए पनि हुन्थ्यो होला, म पनि त हिँडेँ नि भन्दै म सोच्दै सोच्दै ग्वारको चोकबाट यता टर्न भएको थिएँ। मलाई त्यस्तै लाग्यो विजय सरको यो कुरा सुनिरहँदाखेरि चाहिँ गर्नु त खासै ठुल्ठुलो कुरा त केही पनि पर्दो रहेनछ त खुसी हुन। यसो आफूसँग कनेक्सन, अर्कोसँग कनेक्सन, अलिकति आफूभित्र के छ बाँडिहालौँ न त अलिकति भन्ने, मुस्कानै बाँड्न सकिएला अथवा आफूसँग भएको भौतिक चिजै बाँड्न सकिएला, केही सकिएन भने भावना बाँड्न सकिएला। यी यसरी हामी एक घन्टा जति त बडा खुसी भएर बितायौँ त सबैको अनुहारमा मुस्कान छ। त यो मुस्कान ल्याउने कुरामा विजय सरले हामीलाई जति इन्सपायर गर्नुभयो, यो केही टिप्सहरू दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद। अब साह्रै जिज्ञासा राख्ने आज समय पनि बाँकी छैन जस्तो लाग्छ, 8:08 गइसक्यो, कतिपय साथीहरूले खाना खान पनि भ्याउनु भएको छैन होला। त्यही पनि क्विकली केही साथीहरूको जिज्ञासा छ भने छोटकरीमा राखौँ आउँ भन्ने मलाई लाग्छ। कोही साथीहरूले हात उठाउनु पनि सक्नुहुन्छ, आफूले लागेको कुरा केही छ भने छोटकरीमा प्रश्न राखौँ, एक दुईवटा प्रश्न।
भनौँ है त। ओम शान्ति, सबैजनालाई नमस्कार।
नमस्कार कमलजी।
हजुर, हजुर, म ओम शान्तिमा मैले 7 दिनको कोर्स पनि गरिसकेको छु र माउन्ट आबुसम्म पनि पुगेर आउने मौका पाएको छु। म यो मेडिटेसन पनि बिहान बिहान गर्ने गरेको छु रेगुलर। बिहान एकछिन मैले अरू योगाहरू पढ्न पनि गर्छु र सँगसँगै यो ओम शान्तिको पनि मेडिटेसन चाहिँ गर्ने गरेको छु बिहान बिहान। अनि आज धेरै दिनपछि फेरि उहाँहरूको यो कुरा, विजय भाइजीको कुरा सुन्दा एकदमै आनन्द खुसी भएँ,
Thank you.
राम्रो लाग्यो आजको सेसन।
हस्, यहाँको फिडब्याकको लागि। हजुर, अरू साथीहरू?
हस् त धीर सर नमस्कार। म दुई शब्द मात्रै, धेरै लामो समय भेटियो लाग्यो, सबैलाई धन्यवाद।
हजुर नमस्कार, ए विष्णु सर, ल स्वागत छ, एकदम छोटकरीमा। हजुर।
ल आयोजक हाम्रा महानुभाव सबै साथीहरूलाई पनि नमस्कार। अनि हाम्रो अब भनौँ विजय गुरु सरले जति भन्नुभयो, म ढिलै आएर पनि जति सुने त्यो बडो सारगर्भित र गुह्य कुराहरू छन्। यस्तै नाम त मलाई थाहा भएन, बीके हेटौँडा भनेर उहाँ म्याडमले जुन भन्नुभयो त्यो झन् सारगर्भित लाग्यो। उहाँको सत्यता के रह्यो एउटा भने हामीले जुमबाट नयाँ कुरा भन्दा पनि सिकिसकेकै र सुनिसकेकै कुरालाई रिपिट गर्दै रिफ्रेस गर्छौँ भन्ने कुरा सत्य हो। सिग्देल सरले जुन भन्नुभयो त्यो चाहिँ धेरैजना साथीहरूले अब यसमा प्रश्न दुईटा आउँछ, आफै चिन्तन मनन गरेर नयाँ कुरा निकालिएको हो कि पहिलेदेखि सुनिआएको हो भन्दा यी कुरा पहिलेदेखि सुनिआएका हुन्, सरले पनि कहीँबाट सुनिआउनु भएकै हो जस्तो लाग्छ। त्यो कुराको पुष्ट्याइ चाहिँ हाम्रो बीके हेटौँडा लेखेको म्याडमले पुष्टि गर्नुभयो, त्यो कुरा सही हो। हजुरलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूलाई पनि धेरै धन्यवाद। अब मेरा दुईटा शब्दमा अलिकति विमति रह्यो, त्यसमा मेरो राय राख्छु। एउटा चाहिँ योगा भन्ने शब्दमा हाम्रो योग भनेको पतञ्जलि योग हाम्रो शिवजीदेखि आएको हुनाले हामी योग भन्छौँ, गा भन्दैनौँ। एउटा मेरो विमति त्यहाँनिर रह्यो, हामी त्यसलाई अपभ्रंश गराएर योगातिर नजाउँ। योगाको कुनै अर्थ छैन, योगको चाहिँ अर्थ छ, जो परमात्मासँग जोडिन्छ त्यसलाई योग भनिन्छ, सामान्य छोटकरीमा भन्दा। त्यति मैले अनुरोध गरेँ। अर्को कुरो ध्यान गर्ने भन्ने कुरा आयो। ध्यान गर्ने होइन, ध्यान is not doing things. ध्यान गरिने चिज होइन, ध्यान is happening, happen हुने कुरा हो त्यो। कुनै पनि मान्छेलाई, कुनै पनि मान्छे, मैले यो कुरा पहिला पनि भने, अब समयको अभाव छ, छोटकरी बोल्नु पर्यो। कुनै मान्छे निदाउन प्रयास गर्छ, निदाउन चाहन्छ भने ओछ्यान लाएर तकिया हाल्नु, सिरक मिलाउनु, ओछ्यान लगाउनु, त्यो स्थानमा बस्नु एउटा कुरा हो। तर निन्द्रा लाग्नु नलाग्नु हाम्रो बसको कुरा होइन। निन्द्रा लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। त्यस्तै ध्यानको आशा गरेर हामीले कुनै आसनमा बस्दा, कुनै समयमा, कुनै ठाउँमा बस्दा त्यो ध्यान घट्न पनि सक्छ, नघट्न पनि सक्छ, त्यो हाम्रो बसको कुरा होइन। तर गर्ने भन्ने कुरा चाहिँ हाम्रो बसको हुन्थ्यो। जस्तै ओछ्यान लाउने is doing, त्यो गर्ने कुरा हो। हामी ध्यान लगाउन सक्दैनौँ, ध्यानको व्यवस्था मिलाउन, व्यवस्थापन गर्न सक्छौँ, तर ध्यान गर्न सक्दैनौँ। ध्यान is not doing thing, ध्यान is only happening things. दुईटा कुरा भने। अर्को रमाइलो कुरा एउटा भन्ने हो भने यो चाहिँ अलिकति हास्य व्यङ्ग्यतिर जाला। अघि जुन धन सम्पत्तिका कुरा आए, सुन चाँदी मोती पत्थर हामी भएर धनी भएको छौँ भने ती धन चाहिँ म दान दिन चाहन्छु, कोही महानुभावहरूलाई चाहन्छु। हात उठायो भने म चाहिँ सम्पर्क गरे हुन्छ है।
बडा राम्रो।
अरू कुरा चाहिँ यति नै हो। यो रमाइलोको लागि यति भने माफ पाऊँ। धेरै सारगर्भित र जुन रिफ्रेसिङ कुराहरू भए यसमा चाहिँ आभार व्यक्त गर्दै आयोजक साथीहरूलाई र हाम्रा गुरु सिग्देल सरलाई र बीके हेटौँडा भनेर लेखेको नाम आयो, उहाँ म्याडमलाई पनि मेरो धेरै धेरै नमस्कार, धन्यवाद।
Thank you so
अब म एक दुईवटा कुरा म राखौँ कि जस्तो लाग्यो, कति समय छ छोटकरीमा। हजुर सुवर्ण सर,
हजुर सर।
म राखौँ ल। अब विजय भाइजीले आफ्नो प्रस्तुतिको क्रममा दुई चारचोटि मेरो ध्यान आकर्षण गर्न खोज्नु भएको कारणले गर्दा मैले चाहिँ अन्तिममा केही भन्नुपर्छ भन्ने लाग्यो मलाई। र अब विजय भाइजीको प्रस्तुतिको विषयमा मैले प्रशंसा वा प्रतिक्रिया केही पनि जनाउनु आवश्यक हुँदैन, यो सबैले श्रोताहरूले सहभागीहरूले सुनिसक्नुभयो। अब विजय भाइजीलाई मेरो अनुभूति र हजुरको अनुभूति चाहिँ मिल्छ धेरै। अब मिल्यो भने कतै चाहिँ जोड्दाखेरि राम्रो होला।
अघि विष्णु सरले पनि भन्नुभयो योगको चाहिँ हामी गणितको पनि पढाउने मान्छे, योग फल भन्छ नि, योग भनेको जोड्नु हो। जोड्ने भने यो मन चाहिँ भागिरहँदो रहेछ, यसलाई लगेर मस्तिष्कसँग जोडेपछि चाहिँ बडा सजिलो सूत्र, मन र मस्तिष्कलाई जोड्ने हो। भागिरहने मनलाई भाग्न थाल्छ, त्यसलाई ल्याएर चाहिँ मस्तिष्कसँग जोडिसकेपछि अनि बस योग हुन्छ। अब अनि त्यो के गर्दा जोडिन्छ, जस्तो अघि चाहिँ हजुरको के गर्दा मनमा राम्रोसँग अन्तर्सम्वाद हुन्छ, शास्त्रार्थ भन्ने चलन थियो। के हुँदा हुन्छ भन्दा जब म मर्निङ वाक गरिरहेको हुन्छु एक्लै, अर्को कोही मान्छेसँग मर्निङ वाक गरेँ भने मेरो मनभित्र चाहिँ त्यो अन्तर्सम्वाद हुँदैन, बाहिरको मान्छेसँग कुरा हुन्छ। एक्लै मर्निङ वाक गरेँ भने मेरो मनमा धेरै कुरा खेल्छ। यहाँबाट चाहिँ एक घन्टा घुमेर आउँदाखेरि अनि त्यो घुमेर आए जतिको कुरा लेख्ने हो भने करिब करिब चाहिँ मेरो चाहिँ 2-4 पेजै हुने गरेर कुरा खेल्छ। त्यस कारण चाहिँ त्यो एउटा मर्निङ वाकमा इन्जोय गर्छु। अर्को मेरो हातमा कलम जब हुन्छ, कलम भइसकेपछि अनि चाहिँ पहरो चाहिँ फुट्या जस्तो गरेर अनि एकैचोटि चाहिँ कुरा चाहिँ कति कुरा खेल्न थाल्छन्। त्यस कारण चाहिँ म दुईटा कुरामा धेरै इन्जोय गर्छु, एक्लै घुम्दाखेरि र यो गरेर मलाई त्यसरी जोड्न सकिन्छ भन्ने मेरो अनुभूति रह्यो। दोस्रो कुरा यहाँले अघि भन्नुभएको छ चाहिँ मान्छेलाई जहिले पनि दुखी बनाउने असीमित, त्यसो भएर त्यसलाई मैले चाहिँ आवश्यकता र चाहना, निड एन्ड डिजायर, यदि दुईटा कुरा छुट्याइदियो भने बडा सजिलो कुरो हुँदो रहेछ। त्यसको सिम्पल इक्जाम्पल, हामीलाई एक गिलास पानी पिउनु पर्यो, त्यो हाम्रो निड भयो। अब मान्छेलाई कोको कोला फ्यान्टा खानु पर्यो, कोल्ड ड्रिङ्क्स खानु पर्यो, त्यो चाहिँ वान्ट्स भयो। अब वान्ट्सले चाहिँ हामीलाई चाहिँ अरू धेरै कहाँ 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 लैजान्छ र त्यसले चाहिँ हामीलाई एकदमै धेरै अप्ठ्यारो ठाउँमा फसाउँछ र कहिले सन्तुष्टि नहुने ठाउँमा पुर्याउँछ। र निडले चाहिँ हामीलाई पानी चाहिँ 2 गिलास पानी पिइदिइसकेपछि बस हामीलाई सन्तुष्टि पनि पुग्यो, सबै आवश्यकता पनि पुग्यो, त्यहाँबाट बढ्ता फेरि हामीलाई कहिले गर्दैन। त्यस कारण चाहिँ चाहना र आवश्यकताको व्याख्या गर्ने गर्छु। र अघि हजुरले राख्नु भएको कुराहरू जे जे छ तपाईँहरूले राखेका कुरालाई नेपालको कानुन सम्मत कुरा राख्नु भएको छ तपाईँले भन्ने कुरा, अब यो कुन सरकारले कसले राख्यो भन्ने कुरा होइन। नेपालको राष्ट्रिय योजना आयोगले 25 वर्ष एउटा दीर्घकालीन सोच बनाएको छ, समृद्ध नेपाल सुखी नेपाली भन्ने। र त्यसमा चाहिँ एउटा चाहिँ त्यो समृद्ध नेपाल सुखी नेपाली, सुखी नेपालीलाई चाहिँ सुखीलाई चाहिँ उसले चाहिँ ह्याप्पिनेससँग जोडेको छ, खुसी पनि त्यसैलाई भनेको छ, सुख र खुसी चाहिँ एक अर्कोमा चाहिँ जोडेको छ। र उसले के भन्छ राष्ट्रिय योजनाले आयोगले भन्दा एक नम्बरमा खुसी के गर्दा हुन्छ, सुखी के गर्दा हुन्छ त मान्छे भन्दा परिष्कृत तथा मर्यादित जीवन भयो भने एक नम्बर पहिलो सूचक त्यही हो। दोस्रो कुरा सुरक्षित सभ्य र न्यायपूर्ण समाज भन्छ। तेस्रो सुशासन अनि सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा, सम्मान। अरू चाहिँ धेरैवटा फ्याक्टरमध्ये पहिलो कुरा परिष्कृत तथा मर्यादित जीवन। त्यसकारण हजुरहरूले अहिले गरिराखेका कुरा चाहिँ नेपालको राष्ट्रिय योजना आयोगले बनाएको कुरा हो। यो राष्ट्रिय योजना आयोगले के काबाट बनाएको हो भन्दा यो सहस्राब्दी विकास लक्ष्य भन्ने छ, एसडिजी गोल भन्ने छ, अन्तर्राष्ट्रिय रूपले नै संयुक्त राष्ट्रसङ्घबाट चाहिँ पारित भएर सबै देशले मानेको। त्यसकारण चाहिँ यो चाहिँ समृद्ध नेपाल सुखी नेपालीको चाहिँ सपना चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ सहस्राब्दी विकास लक्ष्यसँग जोडिएको हो। र त्यसले पहिलो सूचकमा के भन्छ भन्दा परिष्कृत तथा मर्यादित जीवन। त्यसकारण चाहिँ हजुरहरूले गरिराखेका काम चाहिँ यो परिष्कृत तथा मर्यादित जीवनको लागि जे गरिरहनु भएको छ यो नेपालको राष्ट्रिय योजना आयोग र विश्व चाहिँ संयुक्त राष्ट्रसङ्घले बनाएको सहस्राब्दी विकास लक्ष्यसँग जोडिया हुनाले कानुनी रूपले वैध छ, प्रमाणित छ है। गो अहेड। यसरी चाहिँ मेरो चाहिँ यति नै प्रतिक्रिया रह्यो र धन्यवाद।
हस् रमाकान्त सर, अब हाम्रो समयले पनि आज अलि हामीलाई अब बिदा लिउँ है भन्ने भयो र विजय भाइजीलाई लास्टमा आफ्नो केही कुराहरू एड्रेस गर्न आवश्यक देख्नुभयो।
सर, हेलो सर, एकछिन एकछिन सर, एकजना सिडिओ सर लक्ष्मी हुमागाई सर हुनुहुन्छ अरे, उहाँलाई एकछिन टाइम दिनु हुमागाई सरलाई।
हजुर,
सिडिओ लक्ष्मी हुमागाई सर पनि हुनुहुन्छ आज हामीसँग।
हजुर।
समय चाहिँ नि केही प्रतिक्रियाको लागि
यो पनि उ छ।
जोडिनु भएको नाताले लक्ष्मी हुमागाईजीलाई स्पोटलाइट गरिदिनुहोस् न।
हजुरको भिडियो र अडियो दुइटै खोल्नु त सिडिओ सर।
खै उहाँको यो खुलेको छैन।
त्यसो भए प्राविधिक कठिनाइ पऱ्यो होला उहाँको।
खुलेन उहाँको चाहिँ, उहाँ
It's okay, no matter.
कतै कतै व्यस्त भएर होला कि।
भयो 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 हजुर, उहाँको खुल्यो।
ल, उहाँलाई welcome गरौँ।
हजुर, नमस्कार यहाँहरू सबैलाई।
नमस्कार दिदी।
हजुर नमस्कार।
अलिक अँध्यारो देखिरहेछ होला।
हजुर ठिक छ, ठिक छ हजुर।
हजुर, मेरो नाम लक्ष्मी होमागाई, म सल्यान जिल्लामा अहिले प्रमुख जिल्ला अधिकारीको रूपमा काम गर्दैछु र मैले पनि यो राम्रो कार्यक्रम सुन्ने अवसर पाएँ। विशेष गरी व्यस्त काम गर्नेहरूको लागि माइन्डलाई कसरी स्वस्थ र खुसी राख्ने भन्ने विषयमा एकदम सहज र सरल तरिकाले विजय कुमार सिग्देलज्यूबाट जुन प्रस्तुतिकरण भयो, यो प्रस्तुतिकरणबाट मैले आफूले पनि लाभान्वित हुने मौका पाएँ र यसको लागि हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु। नमस्कार।
Thank you दिदी। अब हामी आजको लागि अन्तिम अन्तिमतिर छौँ। सुवर्ण सर,
हजुर
अब
लास्टमा केही छ कि हजुरको केही छैन, यहाँ छुटपुट छ भनेदेखि 2 मिनट हजुर के राख्नु।
मलाई खास गरी रामचन्द्रजी मार्फत तपाईँहरू जस्तो अत्यन्तै ज्ञान पिपासु महान एउटा अनुभवी रत्नहरूसँगको यो आजको मङ्गल मिलन मनाउने मौका पाएकोमा आफूलाई धन्य सम्झेको छु। यति मात्रै कुरा गरौँ कि जीवन पाएकोमा खुसी व्यक्त गरौँ, अस्तित्वलाई धन्यवाद दिउँ, आफूप्रति अहोभाव व्यक्त गरौँ, मुस्कुराउँदै राखौँ, मुस्कुराउँदा मुस्कुराउँदै यो शरीर छोड्न सकौँ। त्यसैको लागि पनि लामो समयको अभ्यास खाँचो छ। र पछिल्ला दिनमा आज जे जति कुराहरू भन्ने एउटा ब्याकग्राउन्ड बन्यो, हामीले एक आपसमा चिनिने मौका पायौँ, कस्तो विषयमा चर्चा हुँदो रहेछ भन्ने कुराको हामीले अन्दाज प्राप्त गरेका छौँ र बिचबिचमा यस्ता कुराहरूको बारम्बार सेयरिङ गर्न जरुरी छ। पछिल्ला दिनमा कहीँ न कहीँ सेयरिङ गर्ने आशा राख्दै मैले धेरैचोटि भन्ने गरेको छु, हामीले धेरै कुरा अरूबाट सुनेर मोटिभेटेड हुनुभन्दा पनि स्वयंसँग इन्सपायर्ड हुनु जरुरी छ। आफूसँग बसेर आफैले जबसम्म मिठो तरिकाले संवाद गर्दैनौँ, जीवन पाएकोमा खुसी व्यक्त गर्दैनौँ, ईश्वरप्रति अहोभाव व्यक्त गर्दैनौँ, भोजन गर्ने कुरामा अलिकति खबरदारी गर्दैनौँ, तबसम्म सबै कुरो भएर पनि जीवनमा कहिलेकाहीँ कहाँ कहाँ के के कुरा चुके जस्तो लाग्छ। त्यसैले समग्रमा सबैले गरि नै राख्नु भएको छ, गरेकै कुरालाई स्मृति दिलाएको मात्रै हो। हामीले गाडी चलाउँदै गर्दा हामीभन्दा अगाडि हिँड्ने गाडीको धुवाँ देख्यो भने हामी भन्छौँ यसको पेट्रोल अलि अलि कमजोर खालको परेछ क्यारे, इन्जिन पनि खराब भएछ भन्छौँ। गाडीमा धुवाँ निकाल्दा पेट्रोल कमजोर छ भनेर थाहा पाए जस्तो, इन्जिन कमजोर छ भनेर थाहा पाए जस्तो, कहिलेकाहीँ ससानो कुरामा दुखी भएको देख्नुभयो भने सम्झिनु होला, बुझ्नु होला, महसुस गर्नुहोला, यसको पनि पेट्रोल अलिक कमजोर परेछ, इन्जिन अलिक कमजोर परेछ। त्यसैले गाडीको इन्जिनलाई फेर्न मिल्छ, हाम्रो पनि भित्रको मानसिक रूपी इन्जिनलाई फेर्नको लागि बेला बेलामा यस्तो किसिमको रिइन्स्टलेसन प्रोग्रामहरू गर्न जरुरी छ, रिफ्रेसमेन्ट गर्न जरुरी छ। आज दुई चारवटा कुरा भने पानीमा सर्फ हालेर हल्लाइदियो भने फिज निस्किन्छ, तर हल्लाइदिइरहने मान्छे पायो भने त फिज निस्किरहला। अब हल्लाउने मान्छेको पनि हात गरेर तानिदियो भने त्यो फिज दुई चार दिनमा फेरि जस्ताको तस्तै सुक्छ भने जस्तै अरूले हल्लाइदिएर निकालेको फिज भन्दा पनि आफैले आफ्नो चेतनाको हातले हल्लाइरहन सक्नु जान्नु पनि ठुलो कला रहेछ। जीवन जिउने जाने कला रहेछ, नभए सबभन्दा ठुलो काल नै यही हुँदो रहेछ। जीवन जिउन जाने मलमल नभए अलमल भन्दो रहेछ। त्यसैले जीवनको परिभाषा लगाएर अल्मलिनु भन्दा पनि जीवनलाई उपयोग गर्न सिक्न पर्दो रहेछ भन्ने अनुभव प्रसाद यहाँहरूको बिचमा बाँड्ने जमर्को गर्दै रमाकान्त सर र उहाँभन्दा अगाडिको एकजना गार्जियनले जुन कुरा फिडब्याकको रूपमा दिनुभयो त्यसलाई अर्कोचोटिको प्रोग्राममा समेट्ने गरेर त्यो कुरालाई ख्यालमा राखेर फेरि फेरि यहाँहरूसँग संवादमा आइरहन सकौँ। सबैको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार, शुभरात्रि, शिवरात्रि।
हस्, नमस्कार, शुभरात्रि। मलाई चाहिँ आज हाम्रो।